गरिदिउँला। हुन्छ, जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ।
हाम्रो एन्ड्रु ब्रदरको छोरा पनि अचानक बिरामी भयो, हस्पिटल लाँदैछु भन्दै हुनुहुन्छ, प्रार्थना गरिदिउँ है उहाँलाई पनि।
ल हुन्छ, आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँ परमेश्वरले हामीलाई दिनभरिको जीवनमा सुरक्षा दिनुभयो र प्रभु यो साँझमा यसरी अनलाइन मार्फत प्रभु तपाईँको वचनबाट सिक्नलाई प्रभु टाढा नजिकबाट तपाईँले हामीलाई एकत्र हुन अनुग्रह गर्नुभयो।
Thank you, Lord Jesus, for this beautiful time.
प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ। आज फेरि पनि आज व्याख्यात्मक प्रचारको बारेमा प्रभु हामीले जति पनि हामी सिक्दैछौँ, प्रभु तपाईँ परमेश्वरले आज सिकाउने छोरीको साथमा तपाईँ स्वयं भइकन तपाईँ बोल्नुभएको होस् र सिक्ने प्रभु आज हामी प्रत्येकको साथमा पनि तपाईँ हुनुहोस्। ठिक तरिकाले सुन्न बुझ्नलाई र हृदयमा राखिकन प्रतिपालन गर्नलाई र अरूलाई पनि प्रतिपालन गर्न सिकाउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। त्यसको साथै प्रभु जुन एन्ड्रु ब्रदरको जुन आज बच्चा बिरामी भएर हस्पिटल लाने कुराहरू भइरहेको छ, हस्पिटल लानुभएको छ, प्रभु त्यो बच्चाको साथमा तपाईँ हुनुहोस्, त्यो परिवारमा पनि तपाईँ हुनुहोस्। धन्यवाद छ। अनि यो कक्षाको अवधिभरि प्रभु अनि आउने हरेक प्रभु अल्मल्याउने आत्माहरूलाई, डिस्टर्बिङ्सका आत्माहरूलाई हामी येशू ख्रिस्टको नाममा इन्कार गर्दै हामी रद्द गर्दछौँ प्रभु। र हामी हरेकलाई प्रभु हामी तपाईँ परमेश्वरको प्रभु हामी चरणमा प्रभु हामी राख्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। सुरुदेखि अन्त्यसम्म तपाईँ स्वयं भइकन प्रभु तपाईँले चलाउनु भएको होस् भन्दै, मध्यस्थकर्ता हुनुभएको होस् भन्दै बिन्ती चढाउँछु हामीलाई प्रेम गर्नुहुने येशू तपाईँको नाममा, आमेन।
Amen.
Okay, thank you so much, Shanti sister, for starting prayer. र हामी हाम्रो क्लास स्टार्ट गर्नेछौँ। र म तपाईँहरूलाई केही समयपछि तपाईँहरूको आउटलाइन तयारी गर्नको लागि टेक्स्टहरू पनि दिनेछु अनि तपाईँहरूले स्क्रिनसटहरू पनि गर्न सक्नुहुन्छ त्यतिखेर। र अहिले चाहिँ हामी थोरै हिजो हामीले के के कुराहरू सिक्यौँ भनेर रिभाइज गर्नेछौँ अनि त्यसपछि चाहिँ we will start today's topic, hermeneutics. र हामीले हिजो सिकेको कुरा चाहिँ म सर एकचोटि भनी मात्र दिनेछु। हामीले विशेष गरेर हिजो सिकेको कुरा चाहिँ होमिलेटिक्स एक्जेजेसिस हो र एक्जेजेसिस भनेको के हो र होमिलेटिक्ससँग त्यसको के अन्तर सम्बन्ध छ भन्ने कुरालाई हेरेका थियौँ। र अर्को भनेको चाहिँ 10 स्टेप्स इन प्रिचिङ भन्ने कुरालाई, प्रिपेयरिङ एन्ड एक्सपोजिटरी सर्मन भन्ने कुरालाई हेरेका थियौँ, जसमा हामीले 10वटा स्टेप्स र त्यस सँगसँगै रहेर हामीले लिटरेरी कन्टेक्स्ट, हिस्टोरिकल कन्टेक्स्ट र थियोलोजिकल कन्टेक्स्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरालाई हेर्न पाएका थियौँ। र अर्को भनेको चाहिँ formulating the title of your sermon होइन, सर्मनको टाइटल कसरी फर्मुलेट गर्ने अनि त्यसपछि लिएर कसरी चाहिँ भनौँ न शीर्षकहरू, थेमहरू पत्ता लगाउने भन्ने कुरा पनि हेरेका थियौँ। र अर्को चाहिँ प्रिचिङ एज कम्युनिकेसन होइन, कम्युनिकेसनको रूपमा चाहिँ प्रचारलाई हामीले कसरी चाहिँ पुर्याउन सक्छौँ होइन, प्रचार गर्न सक्छौँ भन्ने कुरा पनि हेरेका थियौँ। र आज चाहिँ we are going to discuss on the topic hermeneutics. र आज चाहिँ हामीले विशेष एउटा टपिकलाई हेर्नेछौँ, हर्मेन्युटिक्स। र कतिजनाको लागि चाहिँ हर्मेन्युटिक्स नयाँ शब्द पनि हुनसक्छ र कतिजनाको लागि चाहिँ हर्मेन्युटिक्स सुनिराखेको शब्द पनि हुन्छ। त्यो कारणले तपाईँहरूले सुन्नुभएको छ कि छैन यो हर्मेन्युटिक्स भन्ने शब्दलाई?
मैले चाहिँ सुनेको थिएन म्याम।
ओके,
हामीले पनि सुनेको थिएनौँ म्याम आज।
ओके, सो यो तपाईँहरूको लागि नयाँ शब्द पनि हुन सक्छ, तर यो चाहिँ जान्नु आवश्यक नै हुन्छ। बाइबल प्रचार अथवा भनौँ न बाइबल प्रचारमा चाहिँ यो शब्दले चाहिँ हामीलाई धेरै सहायता गर्छ है। त्यो कारणले गर्दाखेरि let's discuss on the topic hermeneutics है। त हर्मेन्युटिक्समा हामी केही कुराहरू गर्नेछौँ। सो what is hermeneutics भन्ने कुरा तपाईँहरूको लागि नयाँ हुनसक्छ र म त्यसलाई अलिकति व्याख्या गरिदिनेछु, जुन कुरा मैले यहाँ नलेखेको पनि हुनसक्छ है त। सो हर्मेन्युटिक्स भनेको चाहिँ स्टडी र थ्योरी हो, जस्तै सिद्धान्त हो, जसले चाहिँ हामीलाई इन्टरप्रिटेसन गर्नको लागि सहायता गर्छ। र यो चाहिँ टेक्स्टको होइन, अनि कुनै पनि कुराको सिम्बोलिक एक्सप्रेसन्सहरू दिने अनि टेक्स्टहरूलाई इन्टरप्रेट गर्ने, व्याख्या गर्ने काम चाहिँ हर्मेन्युटिक्सले गर्छ। र यहाँ मैले लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वर्डलाई, यो सेन्टेन्सलाई। So Hermes was the name of Greek god who was responsible for transmuting what is beyond human understanding into a form that human intelligence can grasp है। भनेको मतलब चाहिँ हर्मेस भन्ने शब्द चाहिँ ग्रिकबाट आएको शब्द हो होइन, अनि ग्रिकबाट आएको हो र जसले चाहिँ परमेश्वरको नाम होइन, परमेश्वरलाई चाहिँ मानव समझभन्दा बाहिरको कुरालाई चाहिँ बुझाउनको लागि अथवा रूपान्तरण गर्नको लागि चाहिँ सहायता गर्छ। र त्यो चाहिँ हर्मेस अथवा हर्मेन्युटिक्स होइन। So the word hermeneutics comes from the Greek word hermeneuein, which means to explain or to interpret. हेर्नुहोस् है त, हर्मेन्युटिक्स भन्ने शब्द चाहिँ ग्रिक वर्ड हर्मेन्युनियन भन्नेबाट आएको हो, जसलाई चाहिँ हामीले व्याख्या अथवा अर्थ खोल्नु भनेर भन्न सक्छौँ, इन्टरप्रेट गर्नु, इन्टरप्रिटेसन गर्नु अथवा एक्सप्लेन गर्नु भनेर चाहिँ हामीले भन्न सक्छौँ है। र it refers to the method that and techniques used to make a text understandable in a world different from the one in which the text originated है। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो पाठ चाहिँ कहाँबाट आएको हो होइन, अनि यो पाठलाई चाहिँ हामीले कसरी थाहा पाउने, यसको विधि के हो अनि यसको प्रविधि अथवा टेक्निक्सहरू कस्तो युज भएको छ भनेर बुझ्नको लागि होइन सहायता गर्ने गर्छ यो हर्मेन्युटिक्स भन्ने शब्दले चाहिँ। र त्यसको लागि चाहिँ यसको टेक्निक्सहरू थाहा हुनु, मेथड्सहरू थाहा हुनु चाहिँ आवश्यक छ। र व्याख्या गर्नु अनि अनुवाद अथवा अर्थ खोल्नु भन्ने शब्द चाहिँ हर्मेन्युटिक्स हो। र यो हर्मेन्युटिक्स भन्ने शब्द चाहिँ विशेष गरेर ग्रिक शब्द हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ है त। सो हर्मेन्युटिक्स भनेको के रहेछ भन्ने कुरा मैले सिम्पल अर्थमा तपाईँहरूलाई बताइसकेको छु र अलिकति म तपाईँहरूलाई दुई चारवटा एक्स्ट्रा वर्डहरू अथवा एक्स्ट्रा सेन्टेन्सहरू पनि भन्नेछु, ध्यान दिएर सुन्नुहोला है त। So hermeneutics is the study and theory of interpretation, particularly the interpretation of text, language and symbolic expressions. It originated primarily in the context of interpreting biblical and sacred texts, but has broadened to include general interpretation across multiple fields such as literature, philosophy, law and social science. चाहिँ विशेष गरेर चाहिँ यो हर्मेन्युटिक्स शब्द चाहिँ बाइबलको कुराहरूलाई इन्टरप्रेट गर्नको लागि अथवा बाइबलका कुराहरूलाई चाहिँ अनुवाद गर्नको लागि चाहिँ बनाइएको हो है। र अर्को भनेको चाहिँ यो वर्ड, यो जुन हर्मेन्युटिक्स भन्ने वर्ड छ हो, त्यो चाहिँ विशेष गरेर अरू फिल्डहरूमा पनि इन्टरप्रेटेसनको लागि चाहिँ प्रयोग हुन्छ, तर विशेषतया चाहिँ बाइबलका कुराहरूलाई चाहिँ इन्टरप्रेट गर्नको लागि, बाइबलका कुराहरूलाई व्याख्या गर्न, त्यसको अर्थ खोल्नको लागि चाहिँ विशेष मुख्यतया चाहिँ हर्मेन्युटिक्स भन्ने शब्द चाहिँ प्रयोग भएको छ। हामी यसरी चाहिँ बुझ्न सक्छौँ। सो हामीलाई हर्मेन्युटिक्स भन्ने शब्द, जुन हर्मेन्युटिक्स भनेर छ, व्याख्या गर्नु, अनुवाद गर्नु, अर्थ खोल्नु भन्ने, त्यो चाहिँ एकदमै आवश्यक, भनौँ न आवश्यक हो। र त्यो किन आवश्यक छ भन्ने कुरा पनि हामी यहाँ हेर्नेछौँ है त। So to understand the true meaning of the text, हेर्नुहोस् है, पाठको वास्तविक अर्थ अथवा खण्डको वास्तविक अर्थ बुझ्नको लागि हर्मेन्युटिक्स चाहिन्छ है। र पाठको वास्तविक अर्थ नबुझिकन चाहिँ प्रचार हुँदैन, त्यो कारणले गर्दाखेरि हर्मेन्युटिक्स is very important है। र अर्को भनेको चाहिँ to avoid misinterpretation of the text, पाठको गलत व्याख्याबाट बच्नको लागि पनि विशेषतया हर्मेन्युटिक्स चाहिन्छ। र गलत व्याख्या पनि हुन सक्ने चान्सेसहरू चाहिँ धेरै हुन्छ, त्यो कारणले चाहिँ हामीले के भन्ने हर्मेन्युटिक्सको मेथोड होइन, कसरी चाहिँ व्याख्या गर्ने भन्ने कुरा थाहा पायो भने चाहिँ पाठको चाहिँ गलत व्याख्या हुनबाट चाहिँ रोक्छ। त्यो कारणले हर्मेन्युटिक्स is very important. अर्को भनेको why there is a chance of misinterpretation भन्ने कुरालाई हामीले थाहा पाउन सक्छौँ कि किन गलत व्याख्या को व्याख्याहरू हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ भनेर हामी हेर्नेछौँ। Because the Bible was written not in our context but in a very different context. हेर्नुहोस् है त, किनभने बाइबल चाहिँ हाम्रो सन्दर्भमा लेखिएको चाहिँ होइन, तर यो
खाना खाइयो, यत्रो पेट भयो यार, मोटाइयो कि तिम्रो कति केजी मोटायो?
फरक सन्दर्भमा चाहिँ लेखिएको हो है। ओके, सो म्युट चाहिँ गरिदिनु होला। त्यो कारणले गर्दाखेरि चाहिँ मिसइन्टरप्रिटेसनको चान्सेसहरू चाहिँ धेरै हुन्छ। So there is a vast historical gap between the time of original writers and readers. हेर्नुहोस् है त, लेखक र भनौँ न रिडर्स होइन, लेखक र पाठकहरूको समयमा चाहिँ धेरै ठुलो ग्याप छ क्या, धेरै ठुलो ग्याप छ, जसले गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा मिसइन्टरप्रिटेसनको चान्सेसहरू चाहिँ धेरै हुनसक्छ, अथवा यसलाई हामीले ऐतिहासिक ग्याप छ भन्न पनि सक्छौँ है। So there is a cultural gap. The way life was perceived then is different today. The meaning of life was different. हेर्नुहोस् है त, भनेको मतलब चाहिँ एउटा सांस्कृतिक फरक पनि हामी देख्न सक्छौँ अहिलेको कन्टेक्स्टमा र पहिलाको कन्टेक्स्टमा, र त्यतिखेर मानिसहरूले कसरी जीवन जिउँथे होइन, र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने कस्तो फरकहरू भइराखेको छ। त्यो कारणले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ एउटा ठुलो ग्याप हुनसक्छ र त्यो ग्यापको कारणले गर्दाखेरि पनि इन्टरप्रिटेसन चाहिँ गलत व्याख्या हुन चाहिँ सक्छ। त्यो कारणले hermeneutics is very important. So there is a linguistic gap. The Bible was written in Hebrew, Aramaic and Greek, three languages that have very different structures and idioms of their own. Even in today's time, we find it difficult to understand people from a group that speaks different language. हेर्नुहोस् है त, अब त्यहाँनिर चाहिँ एउटा के भन्छ त्यसलाई, भाषिक तरिकाले अथवा यो भाषाको पनि फरक पाउन सक्छौँ हामीले होइन, भाषाको तवरमा पनि फरक पाउन सक्छौँ। र विशेष गरेर बाइबललाई चाहिँ हिब्रू अनि आरामिक अनि त्यसपछि लिएर ग्रिक भाषामा लेखिएको कारणले गर्दाखेरि त्यसको संरचनाहरू होइन, अनि इडियम्सहरू है, अनि त्यो कुराहरू चाहिँ फरक हुनसक्छ है। र अहिले चाहिँ धेरैवटा ल्याङ्ग्वेजहरू बोलिराखेको देख्दाखेरि होइन, कति मानिसहरूले धेरैवटा कुराहरू बोल्नुहुन्छ, त्यो कुराहरू बुझ्नलाई चाहिँ गाह्रो हुन्छ नि त होइन। हो, अनि त्यो भाषाको फरकको कारणले गर्दाखेरि पनि के हुनसक्छ त भन्दाखेरि गलत व्याख्या हुनसक्छ। त्यो भएर hermeneutics is very important. So अर्को भनेको चाहिँ there is a philosophical gap है, फिलोसोफिकल पनि ग्याप हुनसक्छ र त्यो फिलोसोफिकल दार्शनिक ग्याप भएको कारणले, फरक भएको कारणले पनि एउटा गलत व्याख्या पनि हुनसक्छ। So views of life, of circumstances, of the nature, of the universe differ among various culture है। अब जीवनको कुराहरू भयो, लाइफ जिउने तरिका, परिस्थिति, त्यसपछि लिएर नेचरको कुरा होइन, प्रकृतिको कुराहरू, दृष्टिकोणको कुराहरू, त्यो सबै कुराहरू फरक हुनसक्छ। सर्कमस्टान्सेस, परिस्थितिको कुराहरू, त्यो सबै कुराहरू फरक भएको कारणले गर्दाखेरि पनि के हुनसक्छ त भन्दाखेरि गलत व्याख्या हुने चान्सेसहरू चाहिँ धेरै हुन्छ। So hermeneutics helps us to overcome all these gaps. हेर्नुहोस् है त, अब यो हर्मेन्युटिक्स अथवा इन्टरप्रिटेसन अथवा व्याख्या भन्ने जुन शब्द छ हो, त्यसले चाहिँ विशेष गरेर हामीलाई चाहिँ यो सबै ग्यापहरूबाट र यो मिसइन्टरप्रिटेसनको चान्सेसहरूबाट चाहिँ ओभरकम गर्नको लागि होइन, पार गर्नको लागि अथवा त्यो कुराहरूलाई चाहिँ हटाउनको लागि चाहिँ विशेष सहायता गर्छ। त्यो भएर hermeneutics is very important. So proper interpretation is vital to avoid misinterpretation. हेर्नुहोस् है त, गलत व्याख्याबाट बच्नको लागि चाहिँ उचित व्याख्या चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो उचित व्याख्या कहाँबाट आउँछ भन्ने कुरा पनि हामी बिस्तारै हेर्नेछौँ। So there are two words दुईवटा वर्ड्स छ, एक्जेजेसिस र एजेसिस है। र यो दुईवटा वर्डले भन्न खोजेको के हो भन्ने कुरा पनि हेर्नेछौँ। सो एक्जेजेसिस भनेको के हो भनेर हामीले केही अगाडि पनि हेरिसकेका छौँ र अहिले पनि हामी हेर्नेछौँ। सो एक्जेजेसिस भनेको के भनेर हामीले कुराकानी गरेका थियौँ, यसो तपाईँहरूले त्यो कुरालाई रिमाइन्ड गरेर अनि भन्न सक्नुहुन्छ है त। अहिले के हो त एक्जेजेसिस भनेको, के कुरा चाहिँ भनेका थियौँ त हामीले? यो समय चाहिँ तपाईँहरूलाई।
एक्जिजेसिस भनेको उत्खनन हो म्याम। अनि यो चाहिँ भित्र गहिरो अध्ययन गर्ने यसको बारेमा जुन शब्द छ।
हजुर,
व्याख्या गर्नु।
Thank you Jayanti sister. Exegesis भनेको मैले अगाडि नै पनि भनिसकेको।
महत्त्वपूर्ण कुराहरूको व्याख्या गर्नु चाहिँ।
Okay, thank you so much. So मैले अगाडि नै भनिसकेको छु, एक्जेजेसिस भनेको चाहिँ गहिरो अध्ययन गरेर अनि त्यो अध्ययन गरेको कुरालाई चाहिँ व्याख्या गर्नु हो भनेर है। सो एक्जेजेसिस भन्ने शब्द कहाँबाट आएको हो भनेर पनि हामी हेर्नेछौँ। सो यो एक्जेजेसिस भन्ने शब्द चाहिँ ग्रिक वर्ड एक्जेओमाई भन्ने वर्डबाट चाहिँ आएको हो, जसलाई चाहिँ इन्टरप्रिटेसन अर एक्सप्लेनेसन भनेर भनिन्छ है। अनि विशेष गरेर एक्जोमाई भन्नाले चाहिँ व्याख्या गर्नु अथवा अर्थ खोल्नु भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। So the primary concern of exegesis is in understanding a text and determining its meaning in its historical and literary context. It is a systematic way of interpreting a text. हेर्नुहोस् है त, भनेको मतलब यसको व्याख्याको एकदमै प्राइमरी भनौँ न कन्सर्न चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ पाठलाई बुझ्न र यसको ऐतिहासिक अनि साहित्यिक सन्दर्भहरू के रहेछ त भनेर त्यसको अर्थलाई चाहिँ निकाल्नको लागि चाहिँ सहायता गर्नु चाहिँ हो। र यस्तै गरेर यो भनेको चाहिँ पाठको व्याख्या गर्ने चाहिँ एउटा व्यवस्थित सिस्टमेटिक तरिका पनि हो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। So its goal however is quite simple, to reach an informed understanding of the text. हेर्नुहोस् है त, यसको मुख्य लक्ष्य अथवा यसको उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ पाठलाई एकदमै सूचित तरिकाले होइन, पाठलाई चाहिँ एकदमै राम्रो तरिकाले बुझ्नलाई होइन अनि समझमा पुर्याउन सक्नु चाहिँ यसको मुख्य उद्देश्य चाहिँ रहेछ। So it has been defined as the critical or technical application of hermeneutical principle to a biblical text in the original language with a view to the exposition or declaration of its meaning है। अनि यसले भन्न खोजेको यसको अर्थ चाहिँ विशेष गरेर व्याख्या गर्नु र घोषणाको दृष्टिले चाहिँ यसलाई चाहिँ बाइबलीय पाठमा चाहिँ हर्मेन्युटिकल सिद्धान्तहरूको प्रयोग गर्दै होइन, अनि कसरी चाहिँ त्यहाँनिर परिभाषित गरेको छ त होइन, बाइबलमा चाहिँ त्यो खण्डमा चाहिँ कसरी चाहिँ परिभाषा दिएको छ भन्ने कुरा चाहिँ ओरिजिनल्ली चाहिँ निकाल्नु है, त्यसको अर्थलाई चाहिँ निकाल्नु चाहिँ विशेष गरेर यसको मुख्य उद्देश्य हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र अर्को छ एजेजिस भन्ने, र यो चाहिँ के हो त भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। In biblical eisegesis, the opposite of exegesis is eisegesis in the sense of an eidetic commentator importing or drawing in his or her own purely subjective interpretation into the text, unsupported by the text itself. Eisegesis is often used as a derogatory term. हेर्नुहोस् है त, यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर बाइबलीय व्याख्यामा चाहिँ व्याख्याको अथवा एक्जेजिसको चाहिँ विपरीत हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। र यसले भन्न खोजेको पनि विशेष गरेर यो पनि एउटा प्रोसेस हो कि टेक्स्टलाई अथवा खण्डलाई चाहिँ इन्टरप्रेट गर्ने चाहिँ एउटा प्रोसेस हो। र यसले चाहिँ विशेष गरेर बाइबलको स्क्रिप्चरहरूलाई होइन, स्क्रिप्चरलाई चाहिँ पढेर त्यसको आइडिया के हो भन्ने कुराहरू होइन, अनि त्यसपछि यसले चाहिँ के बताउन खोजेको छ, बायसेसहरू के छ, अनि प्रिसपोजिसन्सहरू कसरी युज भएको छ भनेर ओरिजिनल टेक्स्टको त्यो भित्रको मिनिङ्सहरूलाई चाहिँ निकाल्नको लागि चाहिँ सहायता गर्छ है। र त्यो कारणले गर्दाखेरि चाहिँ these two words are also important while interpreting the Bible or interpreting the passage होइन त। र अर्को चाहिँ एक्जेजेसिस र एक्सपोजिसनमा एक्सपोजिसन के हो भन्ने कुरालाई पनि we will discuss है। यसमा चाहिँ व्याख्या र एक्सपोजिसनको कुराहरू छ र exegesis and exposition play a very important role in expository preaching। हेर्नुहोस् है त, व्याख्यात्मक प्रचारमा चाहिँ व्याख्या र एक्सपोजिसनले चाहिँ एउटा इम्पोर्टेन्ट रोल है चाहिँ खेलेको हुन्छ है। अनि विशेष गरेर an effective expositor is first an effective exegete. Hermeneutics assumes proper exegesis. Exegesis precedes exposition। हेर्नुहोस् है त, अब यसले के गर्यो भन्दाखेरि चाहिँ हर्मेन्युटिक्सले चाहिँ प्रपर एक्जेजिस गर्नको लागि सहायता गर्छ है। अनि एक्जेजेसिसले चाहिँ राम्रोसँग त्यो कुरालाई चाहिँ बताउनको लागि अथवा एक्सपोज गर्नको लागि, एक्सपोजिसन गर्नको लागि चाहिँ सहायता गर्छ। त्यो कारणले exegesis and exposition both are important for expository preaching। व्याख्यात्मक प्रचारमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ है। र exegesis is the actual process of interpretation। हेर्नुहोस् है त, व्याख्या भनेको चाहिँ के हो त भन्दाखेरि एक्चुअल होइन अथवा वास्तविक एउटा प्रक्रिया हो भनौँ न होइन, के को लागि भन्दाखेरि अर्थ खोल्नको लागि, व्याख्या गर्नको लागि है। र हर्मेन्युटिक्स भन्नाले चाहिँ hermeneutics consist of the principles of interpretation। र हर्मेन्युटिक्स भन्ने शब्दले चाहिँ व्याख्याका सिद्धान्तहरूलाई चाहिँ विशेष गरेर इन्भल्भ कन्सिस्ट गराउँछ अथवा व्याख्याको सिद्धान्तहरू मिलेर चाहिँ यो बनेको हुन्छ है। त्यो कारणले गर्दाखेरि we can understand the Bible properly by using exegesis and hermeneutics principle है, हर्मेन्युटिक्सको प्रिन्सिपल्सहरूलाई फलो गरेर। So exegesis is the study in private and exposition is the presentation in public। हेर्नुहोस् है त, एक्जेजेसिस भनेको चाहिँ प्राइभेटमा बसेर होइन, आफै एकान्तमा बसेर भनौँ पढ्नु अनि त्यसलाई चाहिँ विशेष गरेर अध्ययन गर्नु हो भने एक्सपोजिसनले चाहिँ के गर्छ भन्दाखेरि प्रेजेन्टेसन गर्छ अथवा प्रस्तुतिकरण चाहिँ गर्छ, का सार्वजनिक रूपमा चाहिँ प्रस्तुतिकरण गर्ने काम चाहिँ एक्सपोजिसनले गर्छ। So exegesis is done in the study, exposition is done in the pulpit। हेर्नुहोस् है त, र व्याख्या चाहिँ अध्ययन गरेर गर्न सकिन्छ भने, आफै अध्ययन गरेर गरिने हो भने एक्सपोजिसन अथवा एक्सपोजिटोरी व्याख्या चाहिँ व्याख्यात्मक भनौँ अथवा प्रदर्शन भनौँ अथवा सन्देश दिनु चाहिँ पुलपिटमा बसेर मात्र गरिन्छ। पुलपिटमा अथवा कुनै ठाउँमा भनौँ कसैको अगाडि सार्वजनिक रूपमा बोलेर गर्ने कुरा चाहिँ हो। So the primary concern in exegesis is an understanding of a biblical text, whereas the primary concern of exposition is communication of the meaning of the text है। हेर्नुहोस् है त, एक्सपोजिसन अथवा एक्जेजेसिस भनेको चाहिँ बाइबलको टेक्स्ट पाठहरूलाई चाहिँ विशेष गरेर बुझ्नको लागि होइन व्याख्या गर्नु अथवा त्यसलाई चाहिँ बुझ्नु, बुझाइ हो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ भने एक्सपोजिसन भनेको चाहिँ विशेष गरेर मानिसहरूको बिचमा चाहिँ त्यो पाठको मुख्य अर्थ के हो भन्ने कुरा बताउनु अथवा सन्देश दिनु चाहिँ हो। So exegesis is a part of careful preparation and study of the expositor। हेर्नुहोस् है त, एक्जेजेसिस भनेको चाहिँ सावधानीपूर्वक होइन तयारी गर्नु र व्याख्या, त्यसलाई व्याख्या गर्नु र त्यस त्यसलाई चाहिँ सावधानीपूर्वक अध्ययन गर्नु चाहिँ हो भने it deals with the original languages and builds upon sound hermeneutical principle in analyzing the text है। र अर्को भनेको चाहिँ यसले विशेष गरेर चाहिँ ओरिजिनल ल्याङ्ग्वेजमा, मौलिक भाषाहरूमा चाहिँ यसले डिल गर्ने काम गर्छ र यसलाई चाहिँ पाठको विश्लेषणमा चाहिँ हर्मेन्युटिकल सिद्धान्तहरू प्रयोग गरेर चाहिँ के भनेको रहेछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ एउटा भनौँ न एउटा विश्लेषणमा चाहिँ हर्मेन्युटिक सिद्धान्तहरू चाहिँ निर्माण गर्नको लागि पनि यसले सहायता गर्छ भन्न सक्छौँ। So it incorporate a study of words, usage and lexical detail है। अब यसमा चाहिँ शब्दहरू कस्तो प्रयोग गरेको छ, अनि त्यसपछि के के कुराहरूलाई चाहिँ त्यहाँनिर ल्याउन खोजेको छ र त्यसको विवरणहरू के के, लेक्सिकल विवरणहरू के के छ भन्ने कुरा समावेश गर्छ एक्जेजेसिस र एक्सपोजिसनले है। र all this task builds towards a solid Bible exposition. र यसले चाहिँ विशेष गरेर बाइबलमा भएको कुराहरूलाई है प्रदर्शन गर्न भनौँ अथवा एक्सपोज गर्नको लागि चाहिँ एउटा कार्य चाहिँ निर्माण गर्ने काम चाहिँ गर्छ। So exegesis is the preparing and baking of the cake, exposition is serving the cake. मैले यहाँनिर एउटा वर्ड युज गरेको छु। बेकिङ केक भनेको चाहिँ बनाउनु अथवा निर्माण गर्नु अथवा त्यसलाई चाहिँ कसरी अध्ययन गर्नु भन्ने चाहिँ एक्जेजेसिस हो भने एक्सपोजिसन भनेको चाहिँ त्यो केकलाई बनाइसकेपछि त्यसलाई हामीले सर्भ गर्छौँ नि त होइन, र त्यो सर्भ गर्नु चाहिँ एक्सपोजिसन हो भन्न हामीले सक्छौँ। सो यो चाहिँ एक्जेजेसिस र एक्सपोजिसन हो। तपाईँहरूले केही कन्फ्युजन अथवा केही छ भने चाहिँ भन्न सक्नुहुन्छ है त। ओके, केही कन्फ्युजन केही छ? र नवराज ब्रदरले लेख्नु भएको रहेछ प्रार्थनाको लागि भन्नुभएको थियो भनेर। सो हामीले प्रार्थना सुरुमा नै गरिसकेका छौँ उहाँको लागि र उहाँको छोराको लागि पनि। Okay, thank you so much for the information. र केही कन्फ्युजन छ यो एक्जेजेसिस र एक्सपोजिसनमा? बोल्नुहोस् है, म फेरि एक्लै बोलेको जस्तो हुन्छ। व्याख्या र त्यो व्याख्या गरेको कुरालाई सन्देश प्रवाह गर्नु भनौँ अथवा एक्सपोज गर्नु भनेर भन्न सक्छौँ। केही कन्फ्युजन छ त यसमा? Deepak brother, Navraj brother.
छैन म्याम। बुझिरहेको
Okay, so केही मेथड्सहरू पनि मैले यहाँ दिएको छु। Use of methods used for interpretation, hermeneutics को सिद्धान्त भन्न नि सक्छौँ हामीले यसलाई। सो त्यो पनि हामी हेर्नेछौँ। र the contextual principles, आज हामी कन्टेक्स्चुअल प्रिन्सिपल्सलाई पनि हेर्नेछौँ र त्यसपछि चाहिँ अरू कुराहरूलाई पनि we will discuss है त। सो अहिलेसम्म भनेको कुरा बुझिराख्नु भएको छ भने हामी मेथड्स युज्ड फर इन्टरप्रिटेसन भनेर यसमा चाहिँ जानेछौँ र व्याख्याको लागि प्रयोग गरिने केही मेथड्सहरू, विधिहरू भनेर भन्न सक्छौँ हामीले। र यसमा चाहिँ एउटा छ allegorical method. So allegorical method भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ त? एलेगोरिकल,
छैन ma'am.
Okay, so allegorical method भनेको चाहिँ रूपक विधि भन्न सक्छौँ हामीले नेपालीमा। So it teaches that beneath each verse of scripture there is the real, real meaning of the passage है। यसले चाहिँ हामीलाई के थाहा पाउँछ अथवा के सिकाउँछ भने धर्मशास्त्रमा जुन बाइबलमा चाहिँ प्रत्येक पदको मुनि चाहिँ त्यहाँनिर एउटा वास्तविक अर्थ दिएको हुन्छ होइन, त्यो कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यहाँनिर चाहिँ एउटा खण्डको वास्तविक अर्थ दिएको हुन्छ र त्यो अर्थलाई चाहिँ हेरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि ए यसको अर्थ चाहिँ यो रहेछ भनेर चाहिँ थाहा पाउन सक्छौँ। So the interpreters ascribe a meaning to a passage other than what was originally intended है। भनेको मतलब चाहिँ अनुवादकहरूले चाहिँ मूल रूपमा चाहिँ अभिप्रेरित भएको बाहेक अन्य खण्डको अर्थ चाहिँ बुझाउँछन् र यसले चाहिँ विशेष गरेर त्यहाँनिर भएको मूल अर्थ अथवा मूल त्यो शब्दको हुनसक्छ, भर्सको हुनसक्छ, त्यो मूल मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहीँनिर दिएको हुन्छ। So it has no control, यसको कुनै पनि नियन्त्रण हुँदैन। It leads to far fetched and fanciful interpretation. यसले चाहिँ एकदमै काल्पनिक इन्टरप्रेट पनि गर्न सक्छ होइन, अनि एकदमै टाढासम्म पनि लैजान सक्छ यसको इन्टरप्रिटेसन गर्दै गर्दाखेरि चाहिँ। फर इक्जाम्पल यहाँनिर मैले दुईवटा इक्जाम्पल दिएको छु गुड स्यामरिटानको है। यहाँ चाहिँ going from heaven to hell भनेर छ है, स्वर्गबाट नरकसम्म अथवा त्यो कुराहरू चाहिँ छ। र यो चाहिँ लुका 10 अध्यायमा छ, तपाईँहरूले हेर्न पनि सक्नु हुन्छ। त्यस्तै गरेर अर्को छ दाउद र गोलियातको, डेभिड एन्ड गोलियात, जुन चाहिँ 1 सामुएल 17 अध्यायमा छ। The stone that killed Goliath was Jesus. हेर्नुहोस् है त, गोलियातलाई मार्ने ढुङ्गा चाहिँ येशू हुनुहुन्थ्यो भनेर पनि कतिचोटि चाहिँ त्यो एउटा मिनिङ चाहिँ लगाएको छ होइन। सो त्यो चाहिँ एलिगोरिकल मिनिङ हो है। र एलिगोरिकल इन्टरप्रिटेसनको विषयमा थोरै कुराहरू भन्नुपर्दाखेरि चाहिँ I will read one paragraph. Allegorical interpretation is a method of reading and understanding text है। यो चाहिँ एउटा विधि हो, पढ्दै गर्दा त्यो टेक्स्टलाई बुझ्नको लागि चाहिँ यसले एउटा भनौँ न विधि चाहिँ, यसलाई चाहिँ एउटा विधि भनेर चाहिँ थाहा पाउन सक्छौँ। स्पेसल्ली चाहिँ biblical text that seeks deeper spiritual or symbolic meanings beyond the literal words. हेर्नुहोस् है त, त्यहाँ लेखिएको शब्दहरूबाट चाहिँ एउटा डिपर खालको गहिरो मिनिङ पनि लगाउन सक्छ एलेगोरिकल मेथडले, एलेगोरिकल मेथडले। अनि त्यसपछि अर्को चाहिँ आत्मिक तवरमा पनि होइन एउटा मिनिङहरू दिन सक्छ र सिम्बोलिक मिनिङ होइन, सिम्बोल चिन्हहरूद्वारा पनि एउटा मिनिङ दिन सक्छ। फर इक्जाम्पल मैले यहाँ दाउद र गोलियातको के भन्छ, दाउद र गोलियातको कथाबाट चाहिँ स्टोन भनेर राखेको छ, the stone है। त्यो स्टोनले चाहिँ एउटा सिम्बोलिक मिनिङ दियो र त्यो चाहिँ एउटा चिन्ह भयो। यो चिन्हले चाहिँ के देखायो भन्दाखेरि येशू ख्रिस्ट जसले चाहिँ भनौँ न त्यो गोलियातलाई चाहिँ मार्नुभयो भन्ने खालको होइन, त्यो चिन्ह चाहिँ देखाइराखेको छ। र अर्को भनेको चाहिँ गुड स्यामरिटानकोमा पनि हेर्न सक्नुहुन्छ, going from heaven to hell होइन। अब यो पनि एउटा चिन्ह अथवा एउटा भनौँ न चिन्हको रूपमा चाहिँ हुन सक्छ। सो यो चाहिँ एलेगोरिकल मेथड अथवा रूपक विधिको रूपमा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस्तै गरेर अर्को छ इथिकल अर मोरल इन्टरप्रिटेसन। यो चाहिँ नैतिक व्याख्या भन्न पनि सक्छौँ हामीले। इथिकल भन्नाले पनि नैतिक अथवा मोरल भन्नाले पनि नैतिक नै होइन, नैतिक व्याख्या चाहिँ भन्न सक्छौँ। र यो व्याख्यामा चाहिँ के हुन्छ हेर्नेछौँ। This method insist of getting the moral behind every saying or event. कुनै पनि एउटा भनेको कुरा, बोलेको कुराहरूमा होइन, अनि त्यसपछि लिएर कुनै पनि एउटा घटनाद्वारा चाहिँ के गर्छ भन्दाखेरि त्यसको नैतिक कुराहरूलाई चाहिँ जोड दिने काम गर्छ र त्यसलाई चाहिँ नैतिक विधि भनेर हामीले भन्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि फिडिङ अफ the multitude, भिडलाई खुवाउने भनेर is not to be taken as a miracle but as an example of unselfish sharing. हेर्नुहोस् है त, अब यसले चाहिँ निस्वार्थ रूपमा चाहिँ सेयर गर्नु अथवा खुवाउनु होइन, साझेदारी गर्नु भन्ने कुराको विषयमा चाहिँ हामीलाई देखाउन सक्छ। र यो चाहिँ नैतिक तवरमा चाहिँ हेर्ने हो भने चाहिँ मानिसहरू भोको भइराख्दाखेरि चाहिँ आफूसँग जे छ त्यो कुरा चाहिँ दिएर होइन, बाँडेर निस्वार्थ भएर खुवाउने कुरा चाहिँ एउटा नैतिक कुरा हो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। र यो चाहिँ इथिकल इन्टरप्रेटेसन हो। त्यस्तै गरेर अर्को छ कन्टेक्स्चुअल मेथोड। कन्टेक्स्चुअल मेथोडमा चाहिँ the text must be understood in the light of contemporary context. हेर्नुहोस् है त, पाठलाई चाहिँ विशेष गरेर समसामयिक सन्दर्भमा चाहिँ बुझ्ने होइन, त्यो टेक्स्टले के भन्न खोजेको छ है, अथवा त्यो टेक्स्टको विषयवस्तु, मुख्य विषयवस्तु चाहिँ के सन्दर्भमा छ भन्ने कुरा बुझ्नको लागि हेल्प गर्नु चाहिँ कन्टेक्स्चुअल मेथोड हो। The ancient text becomes relevant only so far as it relates to the context of today होइन। र अहिलेको सन्दर्भमा, आजको सन्दर्भमा चाहिँ त्यो एन्सियन्ट टेक्स्ट भनौँ न, त्यो चाहिँ सान्दर्भिक छ कि छैन भनेर बुझ्नको लागि सहायता गर्नु चाहिँ कन्टेक्स्चुअल मेथोड हो। र यो पनि एउटा इन्टरप्रिटेसनको चाहिँ मेथोडको रूपमा चाहिँ हामी लिन सक्छौँ। र अर्को चाहिँ लिटरल इन्टरप्रिटेसन छ, भनेको शाब्दिक व्याख्या अथवा शब्द शब्दमा रहेर व्याख्या गर्नु भनौँ न होइन। So it is also called historical grammatical method र यसलाई चाहिँ ऐतिहासिक अथवा ग्रामेटिकल विधि पनि भन्न सकिन्छ। So since the Bible is written in human languages, learning the grammatical import of the text is very essential for the proper understanding of the written text. हेर्नुहोस् है त, बाइबल चाहिँ ह्युमन ल्याङ्ग्वेजमा होइन अथवा मानवले बुझ्न सक्ने भाषामा चाहिँ लेखिएको हुनाले चाहिँ विशेष गरेर यहाँनिर चाहिँ ग्रामेटिकल इम्पोर्टहरू होइन कस्तो युज गरेको छ, त्यसपछि लिएर अब त्यो पाठले चाहिँ के बुझाउन खोजेको हो अथवा लिखित पाठको चाहिँ सही बुझाइ के हो भन्ने कुरा चाहिँ एउटा एउटा वर्डहरूलाई केलाएर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि थाहा पाउन सकिन्छ। So this is also one of the method of interpretation होइन, which is used for interpretation भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र यो चारवटा युज्ड फर इन्टरप्रिटेसनको मेथडहरू, विधिहरू के रहेछ भन्ने कुरा थाहा पाउँदै गर्दाखेरि केही कन्फ्युजन, केही कुराहरू छ त, नबुझेको जस्तो छ भने चाहिँ प्लिज सेयर गर्नु होला है त। केही छ भन्नुहोस् है, भन्नुहोस्। हामीले कतिवटा मेथड्सहरू हेऱ्यौँ भनेर भने बोल्नुहोस् है। हाम्रो Kamala and KV Limbu brother and sister बुझ्नु भएको छ? एलेगोरिकल मेथड, रूपक विधि, नैतिक विधि, कन्टेक्स्चुअल विधि, शाब्दिक विधि भनेर बुझ्नु भएको छ? Chandrika sister, Gagan brother, Kopila sister बुझ्नु भएको छ नि?
म्याम, यहाँ चाहिँ अलिक यो नेट स्लो भएकोले घरि सुनिन्छ सुनिँदैन, बुझ्ने कोसिस गर्दैछौँ। अब भिडियो हेरेर भए पनि बुझ्ने भनिरहेछौँ।
ओके, दीपक ब्रदर, सबैजनाले
शान्ति प्रश्न सोध्छु भन्दैछिन् म्याम।
म्याम, अनि यो सबै यो मेथडहरू चाहिँ हामीले चाहिँ प्रयोग गरेर हामीले वचन प्रचार गर्ने हो म्याम?
हो, यो मेथडहरूमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ विशेष गरेर जस्तै कतिवटा शब्दहरू चाहिँ चिन्हको लागि पनि प्रयोग भएको छ, कतिवटा खण्डले चाहिँ नैतिक कुराहरूलाई सिकाउने पनि कोसिस गरेको छ होइन। त्यो कुराहरू थाहा पाउँदै यसलाई व्याख्या गर्ने हो र व्याख्यामा गर्नको लागि अध्ययन गर्नु पर्यो र यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ शाब्दिक रूपमा चाहिँ यसले के भन्न खोजेको रहेछ, यो शब्दले के भन्न खोजेको रहेछ होइन, अथवा यो कन्टेक्स्टले चाहिँ हामीलाई के सिकाउन खोजेको रहेछ, अनि यो खण्डले चाहिँ हामीलाई नैतिक कुरा चाहिँ के सिकाइराखेको छ, अनि त्यसपछि यसले चाहिँ हाम्रो विशेष गरेर अघि हेरेको जस्तै गरेर होइन, यसले चाहिँ कस्तो खालको चिन्हहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीलाई सिकाउने कोसिस गरिराखेको छ, त्यो सबै कुराहरू थाहा पाउँदै के भन्छ प्रचारको लागि चाहिँ हामी तयारी हुने हो। तर यसको लागि यो सबै एकैचोटि आउँछ, एकैचोटि गरिन्छ भन्ने चाहिँ छैन होइन। तर यो चाहिँ बिस्तारै इथिकल कुराहरू चाहिँ के के युज भएको रहेछ, अनि त्यसपछि लिएर जस्तै अघि हिजो पनि मैले भनिराखेको थिएँ शब्दहरू धेरैवटा प्रयोग भएको छ भनेर होइन। अनि त्यो शब्दहरू चाहिँ धेरैचोटि रिपिटेड हुँदाखेरि चाहिँ त्यो शब्दले चाहिँ विशेष अर्थ के दिन खोजेको हो त्यो कुराहरू चाहिँ हेर्दै सिक्ने अनि त्यसपछि सिकाउने चाहिँ हो। एकैछिन ल, मेरो चार्जै सक्यो ल्यापटपमा। ओके, सो एकैचोटि चाहिँ प्रयोग गर्न आउँदैन, तर केही न केही सम्म चाहिँ हामीले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ गलत व्याख्या हुनबाट चाहिँ रोकिन्छ होइन। र गलत व्याख्या भयो भने हामीले जे कुरा प्रचार गर्छौँ त्यही कुरा चाहिँ सुन्ने व्यक्तिले पनि त्यही कुरा बुझ्नुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ गलत व्याख्या हुनबाट रोक्नको लागि चाहिँ यी मेथड्सहरू सकेसम्म युज गर्यो भने चाहिँ it will be very effective है। यसले चाहिँ एउटा राम्रो प्रभाव चाहिँ दिन्छ। अनि त्यो कुराहरू चाहिँ हामीले मात्र सिक्ने होइन कि त्यही कुराहरूबाट चाहिँ उहाँहरूले पनि राम्रोसँग बाइबल अध्ययन गरेर बुझ्न अनि त्यसमा खारिन चाहिँ सक्नुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि सकेसम्म यो कुराहरूलाई चाहिँ इन्क्लुड गराउन सक्यो भने चाहिँ राम्रो। के छ?
यो त व्याख्यात्मक प्रचारमा जाने होइन त, एक्सपोजिटरी प्रिचिङमा?
मेथड्स अफ
तर प्रायः जस्तोले सबैले टपिकल्ली प्रिचिङ गर्छन् कि, अनि एउटा टपिक्स लियो, त्यसैलाई गर्यो। अब यसलाई सरर गर्दै गर्दाखेरि यो चाहिँ त्यति साह्रो कतै गरेको पनि थाहा छैन क्या म्याम।
हो, यो चाहिँ एकदमै कम मात्रामा प्रयोग हुन्छ व्याख्यात्मक प्रचार। अनि हेर्ने हो भने चाहिँ कस्तो छ भन्दाखेरि अडियन्स हेऱ्यो अनि टपिकल सर्मन नै गर्ने भन्दा पनि बाइबलमा पुरा खोजिरहेको हुन्छ क्या, कहाँबाट चाहिँ दिउँ त वचन प्रचार गर्नको लागि, पुरै बाइबल खोल्यो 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 अनि यो चाहिँ राम्रो हुन्छ होला, यो चाहिँ राम्रो हुन्छ होला भनेर भन्यो। अनि त्यसैबाट टपिक पनि छानिहाल्यो क्या, अनि छान्यो होइन, अनि खण्ड पनि भयो, टपिक पनि भयो, ल यही अनुसारले प्रचार गरौँ भनेर पनि हुन्छ। अब त्यो चाहिँ टेक्स्चुअल इन्क्लुडेड पनि भयो होइन। अनि तर के भयो भन्दाखेरि व्याख्या प्रपरली चाहिँ हुँदैन क्या त्यसमा चाहिँ। एक्सपोजिटरी सर्मनमा जस्तो पहिला सुरुमा आफै अध्ययन गर्ने, अध्ययन गरिसकेपछि व्याख्या गर्ने आफैले, अनि त्यो व्याख्या गर्दाखेरि शब्दहरू पनि केलाउने। एक्सपोजिटरी सर्मनमा चाहिँ एउटा एउटा शब्द केलाउनु पर्छ, अनि त्यो शब्दहरू केलाउँदै गर्दाखेरि आफैले बुझिराखेको हुन्छ नि। हो, त्यो नहुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि गलत व्याख्या जान सक्छ, र गलत व्याख्या गएपछि श्रोताहरूले जे बुझ्नुभयो त्यही कुरा उहाँहरूले दिमागमा राख्नुहुन्छ, र त्यही कुरा चाहिँ आज मैले यो सिकेँ भनेर भन्दाखेरि चाहिँ त्यसले अर्कै गलत व्याख्या दिन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ बढी जस्तो चाहिँ कति भनौँ न ठाउँहरूमा चाहिँ टपिकल र टेक्स्चुअल सर्मनलाई चाहिँ बढी फोकस गरेको हुन्छ, र एक्सपोजिटरी सर्मनको विषयमा what is an expository भन्ने कुरा त अझ सुनेको पनि हुँदैन कतिजनाले त। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू बिब्लिकल इन्टरप्रिटेसनमा भनौँ न मिसइन्टरप्रिटेसनको कुराहरूदेखि लिएर होइन, अनि धेरैवटा त्यस्तो कुराहरू भइराखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ मैले त भनौँ न बाइबल नबुझेको भएर अनि आफ्नो मेरो पास्टरले चाहिँ राम्रोसँग बुझाउनु भएन, त्यो कारणले मैले त्यो मण्डली नै छोडेँ भन्ने पनि सुनेको छौँ हामीले होइन। त्यो चाहिँ एउटा समस्या नै हो खास गरी भन्ने हो भने चाहिँ। त्यो कारणले गर्दाखेरि पढ्नु, अध्ययन गर्नु, अनि यही अनुसारले व्याख्या गर्ने कोसिस गर्नु, र त्यसपछि त्यो व्याख्या गरेको अनुसारले चाहिँ आफूले पढ्दै व्याख्या गर्दै पढ्दै व्याख्या गर्दै 5-6 चोटि पढेर व्याख्या गर्दाखेरि त केही न केही कुरा त हामीले पनि सिकिसकेको हुन्छ नि त। अनि त्यसलाई नै प्रचारमा परिणत गर्नु अथवा एक्सपोजिसन गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। सो केही कन्फ्युजन छ यो कन्टेक्स्चुअल, इथिकल, लिटरल, एलेगोरिकल मेथड्सहरूमा? छैन भने चाहिँ प्रिन्सिपल्स अफ बिब्लिकल इन्टरप्रिटेसन, सिद्धान्तहरू के रहेछ त, बिब्लिकल इन्टरप्रिटेसनको सिद्धान्तहरू के रहेछ भन्ने कुरामा चाहिँ हामी जानेछौँ। जाँदा हुन्छ? थम्स अप गर्नु है सबैजनाले, नबोले पनि। Okay, so let's go to the principles of biblical interpretation. बाइबलीय व्याख्याका केही सिद्धान्तहरू पनि मैले यहाँ लेखेको छु। सो एउटा चाहिँ the literal interpretation छ, शाब्दिक व्याख्या भन्न सक्छ हामीले यसलाई। Literal interpretation is very important है। लिटरल इन्टरप्रिटेसन अथवा शाब्दिक व्याख्या चाहिँ एकदमै आवश्यक छ है। अघि मैले भनिसकेँ शब्दहरू केलाउँदै व्याख्या गर्ने भनेर। So an author user language in formulating a text. हेर्नुहोस् है, पाठ तयार गर्न लेखकको प्रयोगकर्ता भाषा चाहिँ प्रयोग गर्नुपर्छ होइन, अथवा language is the medium through which he or she wants to convey his or her message to the audience. Therefore, it is important that the interpreter gives attention to the words and their relationship in the sentence. हेर्नुहोस् है त, यो चाहिँ एउटा माध्यम हो होइन, ल्याङ्ग्वेज चाहिँ एउटा माध्यम हो जसले चाहिँ के गर्छ भन्दाखेरि सन्देशहरूलाई विशेष गरेर श्रोताहरूको बिचमा पुर्याउनको लागि चाहिँ सहायता गर्छ। र अर्को भनेको चाहिँ it is important that the interpreter gives attention to the words. एउटा शब्दहरूमा अटेन्सन दिन अथवा आकर्षित गराउनु चाहिँ एकदमै आवश्यक हुन्छ है। अनि त्यो काम चाहिँ विशेष गरेर प्रिचर अथवा प्रचारकले नै गर्ने काम हो। र त्यससँग सँगसँगै रहेर त्यो शब्दहरूको चाहिँ सेन्टेन्समा भनौँ न, शब्दहरूको चाहिँ वाक्यमा कस्तो सम्बन्ध छ भन्ने कुरा पनि देखाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिन्छु तपाईँहरूको बिचमा, एकैछिन है। Okay, I will read one verse होइन। ओके, योएल 2:12 हेर्न सक्नुहुन्छ तपाईँहरूले। योएल 2:12। सो म टोटल्ली चाहिँ जाँदिनँ, त्यहाँ एउटा शब्द प्रयोग भएको छ, त्यो शब्दमा चाहिँ म एकदमै फोकस्ड हुन्छु। यहाँनिर चाहिँ यसरी लेखेको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। हेर्नुहोस् है त, अब यहाँनिर चाहिँ एउटा वर्ड छ, सम्पूर्ण, सम्पूर्ण भन्ने वर्ड छ नि होइन, त्यो वर्डलाई चाहिँ हामीले केलाउन पनि सक्छौँ क्या। र त्यो केलाउँदै गर्दाखेरि चाहिँ यो सम्पूर्ण भन्ने वर्ड शब्द चाहिँ एउटा यो वाक्यसँग चाहिँ कसरी चाहिँ यसले एउटा सम्बन्ध राखेको छ भन्ने कुरा पनि हामीले केलाउन सक्छौँ। मैले भन्न खोजेको बुझिराख्नु भएको छ। सम्पूर्ण हृदयले भनेको आफ्नो पुरै हृदय लगाएर होइन, पुरै हृदयलाई चाहिँ लगाएर के गर भनेको छ त, उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेको छ नि त हो। सो यो सेन्टेन्स पुरै एउटा सेन्टेन्सले चाहिँ के गर्छ त भन्दाखेरि प्रोक्लेमेसन अफ गड, परमेश्वरले चाहिँ घोषणा गर्नुभएको कुरालाई चाहिँ बताइराखेको छ। र त्यो सँगसँगै यो सम्पूर्ण भन्ने शब्दले चाहिँ आफ्नो पुरै हृदय भन्ने कुरा पनि बताइराखेको छ भने आफ्नो पुरै हृदय चाहिँ कोतिर लग भनेको छ त, परमेश्वरतिर लग भनेको छ। सो एउटा एउटा वर्ड केलाउने हो भने चाहिँ त्यहाँनिर एक्ज्याक्ट मिनिङ अथवा के भन्न खोजेको हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि वर्डमा एउटा अटेन्सन दिने कुरा र त्यसको रिलेसनसिप सेन्टेन्ससँग के छ भन्ने कुरा पत्ता लगाउनु चाहिँ इन्टरप्रेटरको काम चाहिँ हुन्छ। इन्टरप्रेटर अथवा व्याख्या गर्ने व्यक्तिको काम चाहिँ हुन्छ है त। So the OT was written in Hebrew and Aramaic. The NT was written in Greek. To interpret the Bible correctly, we need to have some knowledge of this language. हेर्नुहोस् है त, अब पुरानो करार चाहिँ हिब्रू र अरामाइकमा लेखेको छ, नयाँ करार चाहिँ ग्रिकमा लेखेको छ। त्यो कारणले गर्दाखेरि केही हदसम्म पुरानो के अरे सरी केही हदसम्म चाहिँ हामीलाई यो भाषाहरू पनि थाहा भयो भने चाहिँ बाइबललाई चाहिँ सही तरिकाले इन्टरप्रेट गर्न पनि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा ठ्याक्क हिब्रूमा के भन्न खोजेको हो त्यसको वर्ड अर्थ, अनि त्यसपछि ग्रिकमा के भन्न खोजेको हो त्यो कुरा पनि थाहा पाउनुपर्छ। So two things are important, दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। The words used in the text, हेर्नुहोस् है त, एउटा चाहिँ टेक्स्टमा युज गरेको अथवा खण्डमा युज गरेको, पाठमा युज गरेको शब्दहरू है, कुन सन्दर्भमा चाहिँ त्यो शब्दहरू चाहिँ प्रयोग गरेको हो भन्ने कुरा थाहा पाउन, र their grammatical relationship in the sentence, र त्यसको व्याकरणीय सम्बन्धहरू चाहिँ के छ भन्ने कुरा पनि थाहा पाउन चाहिँ एकदमै आवश्यक हुन्छ। र अर्को छ, अर्को पोइन्टमा हामी जान सक्छौँ, the words used in the biblical context may have different meaning in different context. हेर्नुहोस् है त, बाइबलीय कन्टेक्स्टमा, बाइबलीय सन्दर्भमा प्रयोग गरेको शब्दहरू होइन, फरक सन्दर्भमा चाहिँ फरक अर्थ हुन सक्छ है। बाइबलीय सन्दर्भमा चाहिँ प्रयोग गरेको शब्द चाहिँ बाइबलीय अर्थ नै खुलाउने हुन सक्छ भने होइन, फरक सन्दर्भहरूमा प्रयोग गरेको शब्दले चाहिँ फरक अर्थ लाग्न सक्छ। यसको मतलब चाहिँ अस्ति हामीले हेर्दै गर्दाखेरि the word logos होइन, लोगोस भन्ने शब्दलाई हेरेका थियौँ। अब त्यो लोगोस भन्ने शब्द चाहिँ विशेष गरेर बाइबलमा चाहिँ त्यो लोगोस भन्ने शब्दको अर्थ चाहिँ परमेश्वरको वचन भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ होइन। र त्यही शब्द हामीले फरक सन्दर्भमा हेर्ने हो भने चाहिँ लोजिकल अपिल अथवा अरू पनि त्यसको कतिवटा मिनिङ रहेछ होइन। र त्यो कारणले त्यो चाहिँ हामीले याद गर्नु अथवा थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। Therefore grammar and syntax are taken into consideration to know the literal meaning of the text. र बाइबलमा भएको भनौँ न ग्रामर है, के भन्छ व्याकरण वा अथवा सिन्ट्याक्स भन्नाले चाहिँ वाक्य रचनाहरूलाई पनि ध्यानमा राखेर चाहिँ त्यसको शाब्दिक अर्थ चाहिँ जान्नु पनि आवश्यक हुन्छ। अथवा पाठको शाब्दिक अर्थ जान्नको लागि चाहिँ व्याकरण र वाक्यको रचनालाई पनि ध्यानमा राख्नु चाहिँ आवश्यक हुन्छ। So there are many helpful books, lexicons, dictionaries अनि concordances, word books and exegetical commentaries available that can help us understand the meaning and grammar of these Bible languages. हेर्नुहोस् है त, अब यहाँ चाहिँ धेरैवटा किताबहरू पनि छ जसले चाहिँ हामीलाई बाइबलको भाषा, बाइबलीय भाषाको होइन अथवा अर्थहरू खुलाउनको लागि, व्याकरणहरू थाहा पाउनको लागि र त्यसको विशेष त्यसले के बुझाउन खोजिरहेको छ भनेर थाहा पाउनको लागि चाहिँ हामीलाई सहायता गर्छ। र जस्तै हामीले डिक्सनेरीहरू हेर्न सक्छौँ, शब्दकोशहरू हेर्न सक्छौँ होइन, त्यसपछि लिएर चाहिँ कन्कोर्डेन्सेसहरू हेर्न सक्छौँ, शब्द पुस्तकहरू हेर्न सक्छौँ, टिप्पणीहरू है, कतिवटा टिप्पणीहरू पनि छ अहिले बाइबलीय टिप्पणीहरू, त्यो पनि पढ्न सक्छौँ। र त्यसले चाहिँ हामीलाई विशेष गरेर बाइबलमा भएका शब्दहरूको अर्थहरूलाई खोल्न अनि बुझाउनको लागि चाहिँ सहायता गर्छ। र a basic principle in biblical interpretation is to understand words and sentences in their literal sense unless figures of speech or idiomatic expressions are used. हेर्नुहोस् है त, बाइबलीय व्याख्याको आधारभूत सिद्धान्त भनेको चाहिँ शब्द र वाक्य हरूलाई चाहिँ तिनीहरूको शाब्दिक अर्थमा बुझ्नको लागि चाहिँ सहायता गर्नु हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। र त्यस्तै गरेर अर्को भनेको चाहिँ how to interpret figures of speech होइन, अथवा भाषणको अथवा स्पिचको फिगर्सहरू कसरी चाहिँ हामीले व्याख्या गर्ने भन्ने कुरा पनि हामीले थाहा पाउनु चाहिँ आवश्यक हुन्छ। र figurative language is abundant in the Bible. हेर्नुहोस् है त, बाइबलमा चाहिँ विशेष गरेर लाक्षणिक भाषा अथवा त्यसलाई फिगरेटिभ ल्याङ्ग्वेज चाहिँ बढी मात्रामा चाहिँ प्रयोग एबन्डेन्ट गरेको भनौँ न, प्रचुर गरेको चाहिँ छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। जुन चाहिँ अब तपाईँहरूले मत्ती 23:24मा पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो पनि पढेर केही कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। So what one should do is to look for an explanation or clue to its meaning in the context. हेर्नुहोस् है त, सन्दर्भमा चाहिँ यसको अर्थ अनि त्यसपछि सङ्केत चाहिँ खोज्नु होइन, अथवा हेर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। So the language of the Bible should be explained according to its evident meaning unless a symbol or figure is employed है। बाइबलको कुराहरूलाई, बाइबलमा लेखिएको कुराहरूलाई चाहिँ होइन, त्यसको स्पष्ट अर्थ अनुसारको चाहिँ व्याख्या गरिनुपर्छ। अब त्यसले चाहिँ के अर्थ दिइराखेको छ, त्यसको सन्दर्भ अनुसारको त्यसको अर्थ खोलेर होइन, अर्थ अनुसारको चाहिँ व्याख्या गरिनु चाहिँ आवश्यक छ है। र अर्को भनेको चाहिँ यदि त्यहाँनिर कुनै पनि सिम्बोल अथवा आकृतिहरू प्रयोग गरिएको छैन भने त्यही अर्थ अनुसारले चाहिँ हामीले व्याख्या गर्नु र घटना अनुसारले चाहिँ व्याख्या गर्नु चाहिँ आवश्यक हुन्छ। Okay, so because it is logical method, यो चाहिँ एउटा लजिकल अथवा तार्किक मेथड हो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ। र तपाईँहरूले कतिको बुझ्नुभयो लिटरल इन्टरप्रिटेसनलाई, तपाईँहरूले भन्न सक्नुहुन्छ है त। बुझ्नु भइराखेको छ लिटरल इन्टरप्रिटेसन, शाब्दिक अर्थ खोल्ने तरिकाहरू, शाब्दिक अर्थ पत्ता लगाउनको लागि के गर्नु पर्दो रहेछ, कसैले भन्न सक्नुहुन्छ? थोरै थोरै केही केही कुराहरू बुझेको कुराहरू कोही एक दुईजनाले सेयर गर्नुभयो भने अझ राम्रो हुन्छ। भन्नुहोस् है, म त नत्र नाम लिएर सोध्छु ल। प्रकाशमान ब्रदर, नवराज ब्रदर, के बुझ्नु भएको छ यसो भन्नु है। के बुझ्नुभयो? एक दुईवटा पोइन्टहरू सेयर गर्दा हुन्छ, सबै गर्नु पर्दैन। सबैजनाले एउटा एउटा पोइन्ट सेयर गर्नुभयो भने त भइहाल्यो नि। सलोमी सिस्टर।
यो शाब्दिक व्याख्यामा चाहिँ धेरै पुस्तकहरूलाई पनि समावेश गर्न मिल्दो रहेछ होइन म्याम?
हजुर, जस्तै हामीले टिप्पणीहरू।
पुस्तक सम्बन्धी।
Okay, thank you so much.
अनि।
यसलाई चाहिँ अब शाब्दिक लिटरल इन्टरप्रिटेसनलाई चाहिँ अब हिस्टोरिकल ग्रामेटिकल मेथड पनि भनिन्छ नि म्याम। अनि अब यसलाई चाहिँ अब त्यो के अरे बाइबल सोध्दै पढ्ने चाहिँ होइन, यो तरिकाले चाहिँ अब इतिहास र व्याकरणको अर्थ अनुसार, तर त्यसको इतिहास र व्याकरणको अर्थ अनुसार चाहिँ बुझ्ने गर्नुपर्ने रहेछ यसलाई चाहिँ।
ओके, सो विशेष गरेर चाहिँ शब्दहरू केलाउने काम होइन त?
लिटरल भनेको चाहिँ सटिक हो, त्यसको एक्ज्याक्ट कुराहरू खोज्ने हो।
Okay, thank you so much Jayanti sister. अरूले नै भन्न सक्नुहुन्छ है।
भनेपछि यो बाइबलीय सन्दर्भमा प्रयोग गरेका शब्दहरूको फरक सन्दर्भमा फरक अर्थ पनि हुन सक्छ भन्नाले एउटै कुराको सन्दर्भ।
होइन, मैले अस्ति भनेको थिएँ नि, शब्दहरू कतिवटा शब्दहरू चाहिँ जुन हामीले बाइबलमा मात्र सुनेका शब्दहरू र बाहिर हेर्ने हो भने चाहिँ त्यो शब्दहरूको डिफ्रेन्ट मिनिङ्सहरू पनि हुन सक्छ क्या, र त्यो चाहिँ हामीलाई थाहा नहुन पनि सक्छ।
जस्तै logos, For example logos.
For example logos मैले भनेको थिएँ अस्ति पनि, लोगोसको चाहिँ मैले पनि हेर्दै गर्दाखेरि यो विषयमा जब कुराहरू क्वेसन्सहरू भन्नुभयो तपाईँहरूले, अनि I have talked with Kedar sir also, even though I searched about the logos होइन, the meaning of logos, अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ शब्दहरू धेरैवटा हुन्छ जुन शब्दहरूको चाहिँ डिफ्रेन्ट मिनिङ्सहरू पनि हुनसक्छ, बाहिर सेकुलरमा पनि मिनिङ्सहरू हुनसक्छ। त्यो भएर चाहिँ त्यसको एउटै मात्र शब्द हुन्छ, बाइबलमा भएको शब्द मात्रै त्यो एउटा शब्द हो भन्ने कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ थाहा पाएको थियौँ। सो लोगोस भनेको लोजिकल अपिल भन्ने पनि हो, त्यसको अरू पनि धेरै छ है शब्दहरू नानु भन्नुभएको थियो क्या। सो that's why भन्न खोजेको चाहिँ त्यही हो।
जस्तै फर इक्जाम्पल एउटा कुन मैले एक्ज्याक्टली पद त थाहा भएन, तर अन्जिरको बोटमा चाहिँ येशू ख्रीष्ट भोकाउनु हुँदाखेरि होइन, अनि येशू ख्रीष्टले त्यो अन्जिरको बोटलाई मत्ती 19 समथिङ अनि सराप दिनु हुँदाखेरि एउटा खण्डमा चाहिँ तुरुन्तै ओइलाइहाल्यो भनेर भनिएको छ होइन। अर्को पुस्तकमा चाहिँ अनि भोलिपल्ट अनि आउँदाखेरि ओइलाएको देखियो भन्ने कुराहरू छ नि त। म त त्यही हो कि भन्न खोजेको, त्यो त होइन होइन।
त्यो पनि हुनसक्छ, किनभने फरक के भन्नुभयो फेरि भन्नु त एकचोटि।
त्यो पनि I think Matthew 19मा हो क्या हो, अन्जिरको बोटको दृष्टान्त छ नि, त्यो अन्जिरको बोटको घटना छ नि। येशू ख्रीष्ट भोकाउनु भएपछि उहाँले अन्जिरको बोटबाट त्यो आफ्नो भोक मेटाउनलाई उहाँले त्यो फल खोज्नु भएको त्यो अन्जिरको बोटमा, तर पाउनु भएन। अनि येशू ख्रीष्टले त्यो फललाई चाहिँ सराप्नु भएको छ कि अबबाट तँमा फल नफलोस् भनेर। अनि बाइबलको एउटा खण्डले भन्छ कि तुरुन्तै ओइलाइहाल्यो भन्छ। तुरुन्तै ओइलाइहाल्यो भनेपछि तुरुन्तै त चेलाहरूले पनि त देखेको छ। अनि फेरि अर्को खण्डले भन्छ भोलिपल्ट त्यो ठाउँमा आउँदाखेरि ओइलाएको देख्यो भन्छ नि त। अनि म त त्यही पनि हो कि अब फरक।
म 21 हो, 19 होइन, 21, 21को 18देखि 22को खण्ड हो यो।
हजुर।
हजुर।
हो, त्यही त, मत्ती 21मा यो जुन कुरा छ नि।
यो मर्कुसमा मर्कुस 11को 12देखि 14मा छ। अन्जिरको बोटको दृष्टि यो चाहिँ लिटरल्ली नै हो होइन। यसलाई चाहिँ लिटरल्ली नै भएको हो त्यो चाहिँ।
त्यो घटना एउटै छ होइन, तर एउटामा तत्कालै भनेको छ भने अर्कोमा चाहिँ अर्को दिन भन्ने कुराहरू गरेछ नि त।
हजुर। हजुर।
म त सन्दर्भ शब्दहरूको फरक सन्दर्भमा फरक, त्यसमा चाहिँ फरक अर्थ हुन सक्छ भन्दाखेरि त्यतातिर पनि हो कि भनेर चाहिँ त्यो माइन्डको त्यतातिर भयो।
यो चाहिँ अथरको अथर यो चाहिँ अथरको यो इन्टरप्रिटेसन फरक छ क्या।
एक्सप्लेनेसन भनौँ।
यो चाहिँ तपाईँको मत्ती र यता अब मर्कुसको यो अथरको इन्टरप्रिटेसन फरक छ क्या।
ओके, सो त्यो चाहिँ होइन, किनकि यो चाहिँ ठ्याक्क उहाँ साजन ब्रदरले भनेको जस्तै गरेर यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट अथरले अनि आफूले जे देख्नु भएको छ, जे बुझ्नु भएको छ, जे सुन्नु भएको छ त्यो अनुसारले लेख्नु भएको हो क्या।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ यो मत्ती, मर्कुस, लुका, यूहन्ना पनि चारवटा सुसमाचारका पुस्तकहरू हुन्, तर यो पनि डिफ्रेन्ट टाइम, डिफ्रेन्ट लेखक र डिफ्रेन्ट बुझाइ अनुसार चाहिँ उहाँहरूले लेख्नु भएको हो भन्ने चाहिँ हामी थाहा पाउन सक्छौँ, होइन त साजन ब्रदर?
हो। यही विषयमा अभिषेक जोशीले
त्यो नै हो र त। अब एकरूपता चाहिँ एकरूपता त्यो कति ठाउँमा देखिँदैन। जस्तै एउटा मात्र कुरा छैन कि, जस्तै त्यो गिरासिनी नगरको त्यो भूत लागेको मान्छे छ नि, जब त्यो प्रभु आउनुहुन्छ नि, त्यो अब सायद मत्तीले चाहिँ एकजना भन्छ क्यारे, अर्को लुकाले चाहिँ दुईजना भन्छ क्यारे। अब एकजना कि दुईजना भन्ने त त्यसो भए अब एउटा सुसमाचारको पुस्तकले एकजना भन्छ, अर्कोले दुईजना भन्छ,
त्यो पनि भयो नि।
होइन?
अर्को चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्म छ नि, पहिलो आश्चर्य कर्म हो, त्यसको विषयमा नि अलिकति लेख्ने तरिकाहरू फरकै छ क्या। एउटामा अलि अर्कै छुट्टै तरिकाले लेखेको छ, अर्कोमा अलिकति फरक तरिकाले लेखेको छ। त्यो कारणले त्यो चाहिँ भन्न खोजेको होइन, यो चाहिँ मैले भनेको जस्तै नै डिफ्रेन्ट मिनिङ नै हो भनेर भन्ने चाहिँ हामी बुझ्न सक्छौँ।
वर्डमा फरक पर्यो होइन, जस्तै गड, अब हामी क्रिस्चियनहरूले गड भनेपछि सिधै परमेश्वरलाई बुझाउँछ, उनीहरूले त भगवान अब ईश्वर समथिङ समथिङ भन्छन्।
हो।
त्यो धेरै हामीले इङ्ग्लिस ट्रान्सलेट पनि हामीले यो इङ्ग्लिसलाई नेपालीमा गुगलमा गएर अथवा हामीले च्याट जिपिटीमा गएर ट्रान्सलेट गऱ्यो भने पनि एक्ज्याक्टली उनीहरूको क्रिस्चियन वर्ड भन्दा पनि उनीहरूको वर्डको चाहिँ आइदिन्छ क्या त्यो ट्रान्सलेट क्या।
मेन चाहिँ अब हामी कहाँ छौँ भनेर पनि हो, अनि हामी यहीँनिर छौँ र हामीले डिफ्रेन्ट कलेजेसहरूमा पनि पढ्नु नै पर्छ। त्यो कारणले गर्दाखेरि त्यो वर्डहरू पनि हामीलाई थाहा हुन आवश्यक नै छ। त्यो सँगसँगै बाइबलीय शब्दहरू थाहा पाउनु चाहिँ झन् एकदमै आवश्यक छ जब हामी प्रचार गर्दैछौँ भने चाहिँ। र thank you so much for this wonderful discussion. यो चाहिँ एकदमै राम्रो डिस्कसन पनि हो। कतिवटा कुराहरू मैले पनि बुझ्न पाइराखेको छु तपाईँहरूबाट र कतिवटा कुरा मबाट पनि तपाईँहरूले बुझिराख्नु भएको छ भन्ने म आशा गर्दछु। र ओके, सो अर्को टेक्स्टमा अथवा अर्को कन्टेक्स्ट मा इन्टरप्रिटेसनमा पनि हामी जानेछौँ। र अर्को चाहिँ हो ओके, सो अर्को चाहिँ हो the कन्टेक्स्टुअल प्रिन्सिपल, जसलाई चाहिँ हामीले प्रासङ्गिक सिद्धान्त भनेर पनि भन्न सक्छौँ। र कन्टेक्स्टुअल प्रिन्सिपलले चाहिँ के भन्छ त भनेर पनि हामी हेर्नेछौँ। यो चाहिँ बाइबलीय व्याख्याका सिद्धान्तहरूमा पर्ने अर्को सेकेन्ड सिद्धान्त हो, प्रासङ्गिक सिद्धान्त। यसमा पनि हामी जानेछौँ। The Bible was not written directly to the modern reader. It was written in the historical context of its original readers. Therefore, in order to determine its meaning, we need to understand the different levels of its context. By noting the context, one can understand the intent of the original writer. हेर्नुहोस् है त, जोन 2:3-4 हामी हेर्न सक्छौँ। यूहन्ना 2:3-4 पनि बाइबललाई चाहिँ विशेष गरेर आधुनिक के भन्छ पाठकको लागि भनेर अथवा आधुनिक पढ्ने व्यक्तिहरूको लागि भनेर स्ट्रेट फरवर्ड बनाएको भन्दा पनि विशेष गरेर यो चाहिँ त्यतिखेरको समयमा होइन पाठकहरूको ऐतिहासिक सन्दर्भलाई लिएर होइन अनि त्यतिखेरको मानिसहरूको लागि भनेर चाहिँ लेखिएको पनि छ कतिवटा होइन। सो त्यसकारण यसको ठ्याक्क एक्ज्याक्ट अर्थ निर्धारण गर्न र यसले चाहिँ के कुरा बताउन खोजिराखेको छ भन्ने कुरा बुझ्नको लागि चाहिँ एकदमै आवश्यक हुन्छ। र ऐतिहासिक कुरा बाइबलमा लेखिएको ऐतिहासिक कुरालाई पनि निहाल्न केलाउन चाहिँ एकदमै आवश्यक हुन्छ है। र त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिनु चाहिँ आवश्यक छ। यसको सन्दर्भ के हो भन्ने कुरालाई चाहिँ ध्यान दिनु चाहिँ एकदमै आवश्यक छ। र जुन चाहिँ यूहन्ना 2:3-4 के लेखेको छ हामी हेर्नेछौँ एकचोटि। एकजनाले चाहिँ पढिदिनु होला 2:3-4। ओके, सो I think म कन्फ्युज भएँ कि के हो। ओके, सो यो अहिले पढ्नु पर्दैन, म यसको मैले अर्को लेख्नुपर्ने यो लेखेँ जस्तो लाग्यो। र यसको तीन तहहरू हामी हेर्नेछौँ, 3 लेभल्स कन्टेक्स्चुअल प्रिन्सिपल्सको। एउटा चाहिँ हिस्टोरिकल कन्टेक्स्ट हो, हिस्टोरिकल ऐतिहासिक सन्दर्भ, त्यसपछि अर्को टेक्स्चुअल कन्टेक्स्ट र अर्को चाहिँ थियोलोजिकल कन्टेक्स्ट, जुन चाहिँ हामीले अगाडि अगाडि पनि हेरिराखेका छौँ। ऐतिहासिक सन्दर्भ, त्यसपछि लिएर टेक्स्चुअल सन्दर्भ अथवा पाठ्य सन्दर्भ र ईश्वरशास्त्रीय धर्मशास्त्रीय सन्दर्भ हो, यसलाई पनि हामी हेर्नेछौँ है त। सो हिस्टोरिकल कन्टेक्स्टमा चाहिँ विशेष गरेर it helps to find out the significance of the historical, cultural and religious background of the events है। यसले चाहिँ विशेष गरेर ऐतिहासिक, सांस्कृतिक, धार्मिक पृष्ठभूमि होइन थाहा पाउनलाई, घटनाको ऐतिहासिक, सांस्कृतिक र धार्मिक पृष्ठभूमिलाई चाहिँ पत्ता लगाउनको लागि चाहिँ ऐतिहासिक सन्दर्भले चाहिँ हामीलाई सहायता गर्छ। So story of the Bible, historical setting हुन्छ, त्यसमा ऐतिहासिक सेटिङ हुन्छ, ब्याकग्राउन्ड अफ the author, अनि त्यसपछि लेखकको ब्याकग्राउन्ड पृष्ठभूमि थाहा पाउन सक्छौँ, the reader अनि पढ्ने अथवा पाठक पनि हामीले थाहा पाउन सक्छौँ, राइटिङ अनि कसरी लेखिएको छ भन्ने कुरा पनि हामीले यसैबाट थाहा पाउन सक्छौँ। So chronology, geography and culture, अथवा यसमा क्रोनोलोजीहरू के के प्रयोग भएको छ, जियोग्राफी कस्तो छ, त्यसको कल्चरहरू कस्तो छ, अथवा laws, social custom, religious practice, यो सबै कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। जुन चाहिँ त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ विशेष गरेर हिस्टोरिकल कन्टेक्स्ट चाहिँ आवश्यक छ। सो अर्को भनेको it is impossible to understand an author and to interpret his words correctly unless he is seen against the proper historical background होइन। लेखकलाई चाहिँ उचित लेखकलाई चाहिँ उचित ऐतिहासिक पृष्ठभूमिमा नदेखेसम्म चाहिँ त्यो शब्दहरूमा चाहिँ उहाँले के भन्न खोज्नु भएको हो भन्ने कुरा बुझ्न र व्याख्या गर्न चाहिँ एकदमै असम्भव हुन्छ। त्यो कारणले गर्दाखेरि लेखक अनि के के कुरा लेख्न खोजेको हो त्यो सबै कुरा थाहा पाउनु चाहिँ आवश्यक हुन्छ। सो ब्राउन, क्लिनार्ड एन्ड नर्थकटले चाहिँ के भन्नुभएको छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। So scripture writers spoke out of a definite historical context. They themselves were historically rooted. They often spoke to historical occasions and situations. They often had definite historical purpose in writing. The historical circumstances definitely influenced the meaning of the writer and his or her words. To understand any passage, the preacher must study the historical environment. हेर्नुहोस् है त, यहाँ के भन्यो भन्दाखेरि धर्मशास्त्रको लेखकहरूले चाहिँ निश्चित ऐतिहासिक सन्दर्भबाट बोलेका थिए। तिनीहरू आफै ऐतिहासिक रूपमा जरा गाडिएका पनि थिए र प्राय चाहिँ ऐतिहासिक अवसरहरू र परिस्थितिहरूसँग पनि एउटा बसेर चाहिँ कुरा गर्ने काम चाहिँ गर्थे र लिखित रूपमा निश्चित ऐतिहासिक उद्देश्य चाहिँ त्यो पुस्तक अथवा त्यो पाठबाट चाहिँ थियो र त्यसको परिस्थितिहरू पनि निश्चित रूपमा चाहिँ लेखिएको र त्यसको अर्थ र शब्दहरूले चाहिँ कसरी उनीहरूलाई प्रभाव पार्यो भन्ने विषयमा पनि त्यहाँ विशेष गरेर चाहिँ स्क्रिप्चर राइटर्सहरूले चाहिँ अथवा वचन लेख्ने व्यक्तिहरूले चाहिँ लेखेको कुरा हामी थाहा पाउन सक्छौँ। र कुनै पनि खण्ड बुझ्नको लागि प्रचारकले यो ऐतिहासिक वातावरणको चाहिँ अध्ययन गर्नुपर्छ अथवा कसरी लेखिएको हो भनेर हिस्टोरिकल्ली थाहा पाउनु चाहिँ आवश्यक हुन्छ प्रचारकले, र यो चाहिँ हिस्टोरिकल कन्टेक्स्ट हो। र त्यस्तै गरेर टेक्स्टुअल कन्टेक्स्ट पनि छ। टेक्स्टुअल कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ the context of the text is also very important in interpreting text. हेर्नुहोस् है त, कुनै पनि पाठलाई होइन व्याख्या गर्नुको लागि चाहिँ त्यसको सन्दर्भ बुझ्नु एकदमै महत्त्वपूर्ण, सन्दर्भ थाहा पाउनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरेर it is a significant for proper interpretation of the passage because interpreting in isolation may lead the preacher into misinterpretation. हेर्नुहोस् है त, खण्डको उचित व्याख्याको लागि चाहिँ होइन एउटा छुट्टै बसेर व्याख्या गर्नुभन्दा पनि खण्डको उचित व्याख्याको लागि चाहिँ प्रचारकले चाहिँ विचार गर्नुपर्ने कुरा होइन, प्रपर इन्टरप्रिटेसन, उचित व्याख्या गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ र जसले गर्दाखेरि चाहिँ प्रचारकलाई चाहिँ गलत व्याख्यामा चाहिँ पुर्याउनबाट रोक्छ है। त्यो कारणले गर्दाखेरि प्रपर इन्टरप्रिटेसन अथवा सही व्याख्या, सही अनुवाद चाहिँ एकदमै आवश्यक हुन्छ। So therefore the preacher must study the text in the light of its immediate context, context of the book and of the whole Bible है। अब प्रचारकले चाहिँ बाइबल बुझ्नु अथवा बाइबल अध्ययन गर्नु चाहिँ एकदमै आवश्यक हुन्छ र विशेष गरेर चाहिँ त्यसको कन्टेक्स्ट होइन, पाठको खण्डको सन्दर्भ, त्यो पुस्तकको सन्दर्भ र बाइबल पुरै बाइबलले भन्न खोजेको के हो त, बाइबलको मुख्य उद्देश्य के हो भन्ने कुरा पनि थाहा पाउनु चाहिँ आवश्यक छ। र अर्को छ, it is important that the interpreter understands the theme and development of the thought of the book in which a given statement occurs होइन त। कुनै एउटा कथन, कुनै एउटा स्टेटमेन्ट दिएको छ भने त्यो स्टेटमेन्ट बुझ्नको लागि चाहिँ विशेष गरेर इन्टरप्रेटरले अथवा अनुवादकले चाहिँ त्यो थिमले चाहिँ के भन्न खोजेको, त्यसको विषयवस्तु के हो र त्यो पुस्तकले चाहिँ के को विषयमा चाहिँ बताउन खोजिरहेको छ, विकास गरिराखेको छ भन्ने कुरा पनि बुझ्न चाहिँ एकदमै आवश्यक हुन्छ है। र the ignorance, negligence of the context can lead to dangerous conclusion. हेर्नुहोस् है त, एउटा कन्टेक्स्टको सन्दर्भको नेग्लिजेन्स र इग्नोरेन्स है हुन्छ नि, अज्ञानता र लापरवाहीले चाहिँ के गर्छ भन्दाखेरि खतरनाक एकदमै डेन्जरस खालको निष्कर्षमा पुर्याउनको लागि चाहिँ पुर्याउन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सन्दर्भलाई बुझ्नु र पाठ्य सन्दर्भ थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। र अर्को भनेको चाहिँ the immediate context that the context of the book should be taken into consideration with the help of the context of the whole Bible है। मुख्य बाइबलको सन्दर्भलाई बुझ्नु र त्यो सन्दर्भ अनुसारको चाहिँ पुस्तकको तत्काल सन्दर्भ र त्यसबाटको पुस्तकको सन्दर्भ सँगसँगै पाठको सन्दर्भलाई पनि बुझ्नु चाहिँ एकदमै आवश्यक हुन्छ। So some chapter divisions are well placed at clear breaks in thoughts, but others are unfortunate. हेर्नुहोस् है त, सम्पूर्ण केही अध्याय विभाजनहरू को विचारमा स्पष्ट ब्रेकहरू चाहिँ कसरी राखेको छ, के भइराखेको छ भन्ने कुरा पनि थाहा पाउनु होइन, र त्यो च्याप्टर्स अनुसारको डिभिजन्सहरू पनि थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। र अर्को इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुन्छ गुड स्यामरिटानको, र त्यसमा चाहिँ एउटा ओके म यहाँ पढ्छु, Good Samaritan's story can not be interpreted without taking note of the context. हेर्नुहोस् है त, एउटा असल सामरी स्त्रीको यो कथा छ नि हो, त्यसलाई चाहिँ राम्रोसँग इन्टरप्रेट नगरिकन होइन, अथवा नोटहरू नलिकन त्यसको सन्दर्भहरू थाहा नपाइकन चाहिँ राम्रोसँग व्याख्या चाहिँ गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि सन्दर्भ थाहा पाउनु एकदमै आवश्यक हुन्छ। कुन सन्दर्भमा लेखिएको हो, किन लेखिएको हो, लेख्नुको उद्देश्य के हो, अनि यसले बताउन खोजेको मेन लर्निङ अथवा मेन लेसन चाहिँ के हो थाहा पाउनको लागि चाहिँ सही व्याख्या अथवा सन्दर्भ थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। ओके, सो तपाईँहरूले यहाँनिर दिएको मैले दिएको पदहरूलाई पनि भर्सहरूलाई पनि हेर्न सक्नुहुन्छ। यो भर्सहरू पढेर पनि केही हदसम्म पाठ्य सन्दर्भ बुझ्ने कोसिस गर्नुभयो भने र पाठ्य सन्दर्भले चाहिँ के भन्न खोजेको हो बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ थाहा हुन्छ कि कसरी चाहिँ पाठ्य सन्दर्भलाई बुझ्ने रहेछ भनेर। So another one is theological context, जसलाई चाहिँ हामीले ईश्वरशास्त्रीय सन्दर्भ पनि भन्न सक्छौँ र अर्को भनेको धर्मशास्त्रीय सन्दर्भ पनि भन्न सक्छौँ। So a person who interprets the Bible should be aware of the theology of the book in which the passage under consideration is found. हेर्नुहोस् है त, अब बाइबलको व्याख्या गर्ने व्यक्तिले चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो खण्डमा चाहिँ विशेष गरेर धर्मशास्त्रको बारेमा चाहिँ के लेखेको छ अथवा विशेष थियोलोजिकल फाउन्डेसन चाहिँ के छ भन्ने कुरा थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। So one cannot come to conclusion for a particular theological issue based on the passage without analyzing the theology of the literary genre to which that book belongs and the theology of the Bible as a whole. हेर्नुहोस् है त, अब यसले भन्न खोजेको चाहिँ कुनै पनि साहित्यिक विधाहरू थाहा नपाइकन त्यसलाई चाहिँ हामीले एउटा निष्कर्षमा चाहिँ पुर्याउन सक्दैनौँ है। अब यसको एक्ज्याक्ट कुरा चाहिँ के हो भन्दाखेरि साहित्यिक विधाको धर्मशास्त्र र समग्र रूपमा बाइबलको धर्मशास्त्रको विश्लेषण नगरी चाहिँ त्यो खण्डमा आधारित भएर कुनै पनि धर्मशास्त्रीय मुद्दाको निष्कर्षमा चाहिँ पुग्न सकिँदैन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। So the text should be interpreted in the light of the theology of the book. धर्मशास्त्रको प्रकाशमा रहेर चाहिँ पाठको पुस्तकहरूलाई चाहिँ व्याख्या गरिनुपर्छ। पाठलाई चाहिँ पुस्तकको धर्मशास्त्रको प्रकाशमा व्याख्या गरिनु चाहिँ आवश्यक छ है। र बेसिक क्वेसन चाहिँ how does this passage fit into the total pattern of God's revelation होइन, मतलब परमेश्वरको प्रकाशको लागि चाहिँ होइन यो खण्डले चाहिँ कसरी चाहिँ सहायता गरिरहेको छ अथवा कसरी चाहिँ प्याटर्नलाई चाहिँ फलो गरिराखेको छ, ढाँचालाई चाहिँ फलो गरिराखेको छ भन्ने कुरा थाहा पाउन आवश्यक छ। र why great commission होइन, महान कमिसन भनौँ न, त्यो चाहिँ कसरी किन दिएको छ, फ्रम जेनेसिस टु रेभिलेसन, उत्पत्तिदेखि प्रकाशसम्म के कुरा चाहिँ बताइराखेको छ हो। यो मेन कुराहरू चाहिँ theologically what is the theological foundation होइन, त्यसको फाउन्डेसन चाहिँ के हो, के के हो भन्ने कुरा थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ। र यो चाहिँ विशेष गरेर कन्टेक्स्चुअल प्रिन्सिपलको भनौँ न कन्टेक्स्टहरू चाहिँ हो, जसमा चाहिँ हामीले हिस्टोरिकल कन्टेक्स्ट, टेक्स्चुअल कन्टेक्स्ट र थियोलोजिकल कन्टेक्स्ट बुझ्नु चाहिँ एकदमै आवश्यक हुन्छ। र अर्को चाहिँ छ जसमा प्रिन्सिपल्स अफ बिब्लिकल इन्टरप्रिटेसनमा the literal interpretation हेऱ्यौँ हामीले, कन्टेक्स्चुअल प्रिन्सिपल हेऱ्यौँ, र अर्को चाहिँ छ हार्मोनी अफ the scripture है। अब यसको हार्मोनी चाहिँ के रहेछ त भन्ने कुरा पनि थाहा पाउनु चाहिँ एकदमै आवश्यक हुन्छ है। र okay, harmony of the scripture हेरौँ है त हामी। So it is called scripture interpreting itself or analogy of scripture है त। यसलाई चाहिँ हामीले धर्मशास्त्रको सद्भावमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ स्क्रिप्चरको इन्टरप्रेटिङ गर्नु होइन आफै, र अर्को चाहिँ स्क्रिप्चरको एनालोजी हो भन्न चाहिँ सक्छौँ हामीले। So when a truth can not be understood in its completeness, it is always wise to go to other passage of the scripture where it is clarified होइन। यसले भन्न खोजेको चाहिँ एउटा सत्यलाई चाहिँ यसको पूर्णतामा बुझ्न सकिँदैन भने, यसले ठ्याक्कै एक्ज्याक्ट के भन्न खोजेको भनेर बुझ्न सकिँदैन भने चाहिँ त्यही सँगसँगै रहेको अन्य खण्डहरूमा होइन जानु चाहिँ बुद्धिमानी हुन्छ, जसले चाहिँ हामीलाई स्पष्ट तरिकाले बुझाउनको लागि क्ल्यारिफाइड गर्नको लागि चाहिँ सहायता गर्छ। र जुन ठाउँमा चाहिँ त्यो एकदमै राम्रोसँग चाहिँ स्पष्ट गरिएको हुन्छ, त्यो प्यासेजलाई पढ्दाखेरि चाहिँ केही न केही हदसम्म चाहिँ बुझ्न सकिन्छ। So doctrine should not be built upon a single passage or a verse, but rather it should summarize all that scripture says on the topic. हेर्नुहोस् है त, सिद्धान्तहरू चाहिँ कुनै पनि एउटा सिङ्गल प्यासेजलाई, एउटा सिङ्गल पाठलाई अथवा खण्डलाई मात्र पढेर होइन, अनि पदहरूलाई मात्र पढेर चाहिँ त्यसको टपिक समराइज गर्नु होइन, समराइज गर्नु भन्दा पनि होल कुरालाई चाहिँ भनौँ न त्यहाँनिर चाहिँ के भन्न खोजेको छ, त्यो विषयले चाहिँ के भनेको हो अथवा विषयमा भनेको सबै कुरालाई चाहिँ संक्षेपमा प्रस्तुत गरेर चाहिँ अनि त्यसबाट चाहिँ एउटा सिद्धान्तलाई चाहिँ तयार गर्नु चाहिँ अब राम्रो हुन्छ है। र यो चाहिँ धर्मशास्त्रको सद्भाव अथवा हार्मोनी अफ स्क्रिप्चर चाहिँ हो। तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन? बुझ्नु त भएको छ नि? Okay, so the genre of principle है, अर्को भनेको चाहिँ विधा है, सिद्धान्तको विधाहरूलाई चाहिँ हामी हेर्नेछौँ। र genre is a literary term that deals with the category of literature under consideration. हेर्नुहोस् है त, विधा भनेको चाहिँ एउटा साहित्यिक शब्द हो है, जसले चाहिँ विशेष गरेर साहित्यको वर्ग कसरी चाहिँ यसलाई क्याटेगोराइज गरेको छ भन्नेमा चाहिँ विशेष सम्बन्धित चाहिँ हुन्छ। र मैले हिजो अस्ति पनि तपाईँहरूलाई भनिसकेँ, there are different types of genre used in Bible. बाइबलमा पनि धेरैवटा जानराहरू चाहिँ प्रयोग भएको छ। यहाँनिर पनि दिएको छु मैले, एउटा चाहिँ न्यारेटिभ, स्टोरी, पोएट्री, विस्डम र प्रोफेसी है, कथात्मक, अनि त्यसपछि ऐतिहासिक, कवितात्मक, अनि बुद्धि साहित्य, अनि त्यसपछि प्रोफेसी, अगमबाडी भनौँ अथवा भविष्यवाणीको साहित्य भनेर चाहिँ दिएको छ। अर्को चाहिँ गोस्पेल्स, प्यारेबल्स एन्ड एपिस्टल्स होइन, अब सुसमाचारीय दृष्टान्तहरू प्रयोग भएको, अनि अर्को लेटरहरू भनौँ पत्रहरू पनि छ, एपोक्यालिप्टिक लिट्रेचर पनि छ, र त्यसलाई हामीले एपोक्यालिप्टिक साहित्य पनि भन्न सक्छौँ। र अर्को सिमिलिज, मेटाफोर्स र रिडल्सहरू होइन, जसलाई चाहिँ हामीले उपमा रूपकहरू प्रयोग भएको पनि भन्न सक्छौँ। So each genre has its own rule of interpretation. हेर्नुहोस् है त, अब सबै विधाहरूको चाहिँ आफ्नो आफ्नो रुल हुन्छ, व्याख्या गर्नको लागि नियमहरू हुन्छ, र त्यो चाहिँ हामीले हर्मेन्युटिक्स जुन त्यो हामीले सिकेका थियौँ कसरी चाहिँ व्याख्या गर्ने भनेर यो अगाडिको उसमा मेथड्सहरूमा, त्यसबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ कसरी चाहिँ इन्टरप्रेट गर्ने भनेर। So the preacher must have a thorough appreciation of each author's choice of form and genre in order to fully understand his meaning होइन। हामीले चाहिँ प्रचारकले चाहिँ आफ्नो अर्थपूर्ण रूपमा चाहिँ बुझ्नको लागि प्रत्येक लेखकको रूप र विधा, फर्म के के छ, जानरा कसरी प्रयोग गरेको छ भन्ने पुरै कुराहरू पनि बुझ्नु चाहिँ एकदमै आवश्यक रहेछ। सो मोर अबाउट जानरा, जानराको विषयमा हामीले अझ यहाँ हेर्ने हो भने चाहिँ जानरा भनेको के हो होइन, अनि त्यसपछि त्यो जानराहरूलाई चाहिँ विशेष गरेर के भनेर चिनिन्छ भन्ने कुरा पनि हामीले यसबाट चाहिँ थाहा पाउन सक्छौँ। सो यसलाई चाहिँ हामी भोलि हेर्नेछौँ। यो more about genre, poetry, wisdom, prophetic.
madam, भोलि त बिदा हो।
Okay, Monday हेर्नेछौँ हामी। Okay, thank you so much. Monday हेर्नेछौँ। र अहिले चाहिँ म तपाईँहरूलाई केही कुराहरू भन्नेछु र त्यो कुराहरूलाई तपाईँहरूले ध्यान दिनुभयो भने चाहिँ अझ बेस्ट हुन्छ। र म त्यो तपाईँहरूलाई सेयर पनि गर्नेछु। र मैले तपाईँहरूको लागि आउटलाइन बनाउनको लागि स्पेसली सर्मन आउटलाइन है, याद गर्नुहोला, सर्मन आउटलाइन बनाउनको लागि चाहिँ भर्सहरू, च्याप्टर अथवा कसैलाई च्याप्टरै पनि पढेको हुनसक्छ होइन, कसैलाई चाहिँ भर्स पनि पढेको हुनसक्छ, कसैलाई
अनुहार छेकियो म्याडम तपाईँको।
अनुहार छेक्यो।
माखा आएर चाहिँ कि माखाले छेकेर।
ओके, सो तपाईँहरूलाई म त्यो आउटलाइनहरू दिनेछु र त्यो आउटलाइनको लागि टेक्स्ट दिनेछु र त्यो टेक्स्टहरूलाई चाहिँ पढेर तपाईँहरूले आउटलाइन चाहिँ बनाउनु पर्ने हुन्छ है त। सो म तपाईँहरूलाई सेयर गर्नेछु, स्क्रिन सेयर गर्नेछु र त्यसपछि तपाईँहरूको टेक्स्ट के के पढेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त त्यसमा।
म्याम।
ओके, हजुर।
मैले हाम्रो वीरेन
मैले हेरिसकेँ।
ब्रदरको हजुर।
ओके, सो उहाँलाई चाहिँ म खोज्दैछु टेक्स्ट, अरूको लागि चाहिँ म भन्छु है त। सो तपाईँहरूले देख्नुभएको छ यहाँनिर। ओके, सो जयन्ती थामी, जयन्ती सिस्टरको लागि चाहिँ मत्ती 16:24देखि 26सम्म छ। अनि लक्ष्मी प्रेरित 1:4देखि 8, अनि दिल चौधरी 1 पत्रुस 1:13देखि 16, अनि प्रकाशमान याकुब 4:7देखि 8, अनि त्यसपछि सलोमी यूहन्ना 11:38देखि 44। तपाईँहरूले याद गर्नुहोस् है। अनि शान्तिमाया एफिसी 6:10देखि 18, दीपक साई मत्ती 28:18देखि 20, कमला लिम्बू 1 कोरिन्थी 13:1देखि 11। कसैलाई थोरै परेको छ, कसैलाई धेरै परेको छ है। सो केबी लिम्बू 1 कोरिन्थी 15:20देखि 22, कोपिला हिब्रू 8:6देखि 13, अनि बलबहादुर पुन गलाती 6:1देखि 10, उमा पुन लुका 18:9देखि 14, नवराज भजन सङ्ग्रह 1:1देखि 6, अनि पास्टर साजन ब्रदर हबकुक 3:16देखि 19, अनि गगन सरू प्रेरित 5:1देखि 11, र एन्ड्रयू मत्ती 18:10देखि 14, चन्द्रिका यूहन्ना 2:1देखि 11 है। त्यसपछि हाम्रो वीरेन ब्रदर हुनुहुन्छ। ओके, वीरेन ब्रदरलाई चाहिँ म एउटा दिनेछु है त यहाँनिर। कहाँबाट आइरहेछ यो? ओके, सो वीरेन ब्रदरको लागि चाहिँ 6देखि 15, 1 कोरिन्थी 9:6देखि 15 तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। र यो सँगसँगै रहेर सर्मन आउटलाइन चाहिँ तयारी गर्नुहोला। सो आउटलाइन चाहिँ प्रिचिङ होइन, यसमा चाहिँ तपाईँहरूले जस्ट के राख्नु पर्यो भने टपिक राख्नु पर्यो, थिम राख्नु पर्यो, सरी टपिक भन्दा पनि थिम राख्नु पर्यो, शीर्षक टाइटल राख्नु पर्यो, अनि इन्ट्रोडक्सनमा के कुरा भन्नुहुन्छ एक दुई पोइन्ट मात्र लेख्न सक्नुहुन्छ। त्यसपछि बुदाहरू बनाउनु पर्यो, अनि बुदाहरू चाहिँ तपाईँहरूले त्यो टेक्स्ट अनुसारको बुदाहरू बनाउन सक्नुहुन्छ र त्यो बुदामा चाहिँ तपाईँले के कुरालाई चाहिँ विशेष गरेर भन्नुहुन्छ अथवा त्यो कुराहरूलाई एक दुई पोइन्टमा लेख्नुभयो भने पनि अझ राम्रो हुन्छ र त्यसरी चाहिँ बनाउनु भयो भने सजिलो हुन्छ है त।
यो 10वटा त्यो थ्योरी प्रयोग गर्न मिल्छ म्याडम यसमा?
त्यो 10वटा चाहिँ सर्मन, फुल सर्मन बनाउनको लागि हो होइन, विशेष चाहिँ कहाँबाट आइरहेछ कि यो? ओके, सो 10वटा चाहिँ त्यो फुल सर्मन तयारी गर्नको लागि हो होइन। सर्मन आउटलाइन बनाउनको लागि चाहिँ मैले तपाईँहरूलाई I think I have already told you how to make sermon outline. यो एकचोटि मैले हटाएँ ल, मिल्छ हटाउन? तपाईँहरूले लेख्नुभयो आफ्नो आफ्नो?
मिल्छ ma'am.
Okay. Okay, so sermon outline चाहिँ मैले तपाईँहरूलाई एउटा देखाएको पनि थिएँ, म एकचोटि फेरि देखाउने छु। ओके, यहाँ आइसक्यो। डेफिनेसन्स, टेक्स्टुअल सर्मन होइन, टाइप्स अफ कहाँनिर थियो? यो हेर्नु त, यो आउटलाइन हेर्नु त, यहाँ मैले टाइटल दिएको छु। अब टाइटल मात्र दिएको
स्क्रिन सेयर गर्नु न म्याडम, स्क्रिन सेयर भएको छैन।
ए ओके, जस्ट मैले यहाँनिर टाइटल दिएको छु अनि पोइन्ट्सहरू दिएको छु। सो तपाईँहरूले देखिराख्नु भएको छ होला टाइटल, पोइन्ट्स। अब पोइन्ट्समा मैले the Christian moral भनेर दिएको छु है। It should be high, it should be steadfast, the Christian's armour, it should be defensive in character, अनि त्यसपछि it should be offensive in character भनेर यो दिएको छु नि होइन। अब यसमा चाहिँ तपाईँहरूले अलिकति के बोल्नुहुन्छ यो यसमा भनेर एक दुई पोइन्टहरू यसरी नै पोइन्ट बनाउने, पहिला सुरुमा आउटलाइन तयारी गर्ने, अनि यो आउटलाइन अनुसारको चाहिँ एक दुईवटा के भन्छ यही अनुसारको, जस्तो the Christian मोरलमा it should be high भनेको छ भने कसरी उच्च हुनुपर्छ होइन, क्रिस्चियन नैतिक चाहिँ कसरी उच्च हुनुपर्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर तपाईँले के कुरा चाहिँ 10 पदमा के लेखेको छ त्यसको एक दुईवटा बुँदाहरू मात्र लेख्नुभयो भने नि अझ राम्रो हुन्छ। यो चाहिँ एउटा टाइटल सर्मन आउटलाइन बनाउने तरिका मात्र भयो, तर यसमा तपाईँहरूले आफ्नो पोइन्ट्सहरूलाई दुई चारवटा पोइन्ट्सहरूलाई थपेर बनाउनु भयो भने अझ राम्रो हुन्छ। तपाईँहरूले के को विषयमा सर्मन आउटलाइन तयारी गर्दै हुनुहुन्छ त्यो बुझ्नलाई सहायता हुन्छ। जस्तै मसँग छ होला सर्मन आउटलाइनहरू, म तपाईँहरूलाई एकचोटि सेयर गर्नेछु है त। एकैछिन है, कहाँ छ मैले विशेष गरेर मेरो सर्मनहरू। Okay, wait few minutes. थाल्यो। ओके, म तपाईँहरूलाई फर्स्टमा चाहिँ मेरो सर्मन नै देखाउने छु। So this is my first sermon. यो चाहिँ मेरो पहिलो सर्मन हो होइन, जसमा चाहिँ मैले फुल सर्मन नै देखाइराखेको छु। यो चाहिँ परिचय भयो, अनि यो परिचयलाई चाहिँ तपाईँहरूले एक दुई पोइन्टमा लेख्नुभयो भने हुन्छ सर्मन आउटलाइन बनाउँदाखेरि। त्यसपछि लिएर अर्को भनेको चाहिँ यहाँ मेरो शीर्षक छ, अनि शीर्षक सँगसँगै बाइबलको पाठ छ। यो चाहिँ मैले माथि राख्नुपर्ने हो, मलाई त्यतिखेर आइडिया नभएर मैले यो तल राखेको छु, तर जसरी राख्दा पनि हुन्छ तपाईँलाई जसरी।
म्याम,
हजुर
त्यो यो होमवर्क छ नि, सोमबारसम्म बुझाउनु पर्ने होइन?
हो, तर तपाईँहरूले बिस्तारै बुझाउँदाखेरि पनि हुन्छ। म तपाईँहरूलाई टाइम
त्यो गुगल क्लासमा गएर सर्च गर्दाखेरि त त्यहाँ त हालेकै छैन नि त क्वेसन।
क्वेसन्स म हालिदिन्छु, त्यो चाहिँ म हालिहाल्छु। आज मैले तपाईँहरूलाई दिएँ अनि टपिक्सहरू दिएँ नि त, टेक्स्टहरू दिएँ नि त होइन, अब चाहिँ म हालिदिन्छु।
त्यो क्वेसन छैन कि त्यहाँ?
त्यही त, म क्वेसन्सहरू आज हालिदिन्छु होमवर्क भनेर।
यो आउटलाइन यति धेरै हुन्छ र भने आउटलाइन त अलि सर्टकट अलि थोरै हुन्छ नि होइन र?
ए हस्।
हो, यो आउटलाइन होइन, यो मैले फुल सर्मन देखाइराखेको छु भनेर भने।
त्यही त, आउटलाइन त अलि समराइज रूपमा आएको हुन्छ।
मैले आउटलाइन चाहिँ यो भन्दैछु। ओके, सो यो चाहिँ मेरो आउटलाइन हो। यो चाहिँ भयो शीर्षक, अनि बाइबल पाठ, यो बुँदा भयो, अनि यससँग रहेर यहाँनिर मैले केही बुँदाहरू राखेको छु, उपबुँदाहरू। त्यसपछि फेरि पाठ पद 13बाटको यो मैले अर्को बुँदा निकालेको छु। बुँदा एककै यो दुईवटा बुँदा उपबुँदाहरू भयो, पद 12 र पद 13। त्यसपछि यो अर्को भनेको बुँदा 2 भयो। बुँदा 2को पद 14 एउटा मात्र बुँदा छ। त्यसपछि बुँदा नम्बर 3मा रहेर मैले पद 15 र पद 16बाट दुईवटा बुँदा र पद 17बाट गरेर तीनवटा बुँदा निकालेको छु र अन्तिममा मैले निष्कर्ष लेखेको छु। यो चाहिँ मेरो फर्स्ट सर्मन र यसबाट मैले धेरै कुराहरू सिकेँ र त्यो सँगसँगै हेर्ने हो भने चाहिँ यसमा भएको मेरो गल्तीहरूलाई पनि मैले महसुस गरेको थिएँ। र यस्तै गरेर तपाईँहरूले पनि बुँदाहरू मात्रै राखेर यो चाहिँ मैले फुल सर्मन नै देखाएँ। सर्मन आउटलाइन चाहिँ म खोज्दैछु, यो आउटलाइन हो कि भनेर हेरेको होइन रहेछ। र त्यस्तै गरेर अरू पनि तपाईँहरूले सर्मन आउटलाइनहरू तयारी गर्दै होइन अनि बनाउन चाहिँ सक्नुहुन्छ। जस्तै ओके, सो यो चाहिँ मैले बनाउँदा बनाउँदै छोडेको रहेछु होइन। एउटा पक्नु ल, म तपाईँहरूलाई सेयर गर्छु। ओके ओके,
भनेपछि हामीले आउटलाइनमा एक दुई लाइन चाहिँ हामीले परिचय दिनै पर्यो है।
हजुर, एक दुई लाइन मात्र परिचय दिनु है। आउटलाइनमा चाहिँ धेरै नदिनु, लङ लेख्नु पर्दैन, जस्ट एउटा दुईटा लाइनहरू मात्र लेख्नुभयो भने हुन्छ। मैले लेखेको चाहिँ छैन एउटामा चाहिँ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु।
प्रयोग गर्नै पर्छ भन्ने छ र?
हजुर,
प्रयोग गर्नै पर्छ भन्ने छ?
छैन। जस्तै यो 1 तिमोथी 4:12लाई लिएर चाहिँ मैले एउटा के भन्छ सानो एउटा सर्मन आउटलाइन बनाएको थिएँ। अनि यसमा चाहिँ अझै कार्य गर्न चाहिँ बाँकी नै छ है। र यसमा चाहिँ शीर्षक बोली, आचरण, प्रेम, विश्वास र शुद्धतामा उदाहरण बन्ने भनेर चाहिँ राखेको छ। र बोलीमा उदाहरण, आचरणमा उदाहरण, प्रेममा, विश्वासमा र शुद्धतामा भनेर राखेको छ। यो एउटा मात्र भर्सको भएर सिङ्गल भर्स र त्यसको सिङ्गल भनौँ न, सिङ्गल सिङ्गल वर्डहरूलाई चाहिँ लिएर राखेको छु मैले। र त्यसपछि अन्तिममा निष्कर्ष देखाएको छु है। सो यो चाहिँ एउटा एक्जाम्पल हुनसक्छ तपाईँहरूको लागि। त्यस्तै गरेर तपाईँहरूले पनि यसरी नै।
त्यहाँ म्याडम, तपाईँले त व्याख्या गर्नु भएको छैन नि त्यो भर्सको, होइन?
हजुर, अह छैन,
पर्छ कि पर्दैन? अलिअलि यसो भनिदिनु मिल्छ?
भर्सको एक दुई लाइन मात्र गर्नुभयो भने, जस्तै बुँदा लिनुभयो र त्यो बुँदाको विषयमा जस्तै मैले 2 थेसलोनिकी 2:14लाई लिएको छु। हाम्रो बोलाउटको प्रकृति भनेको, अब हाम्रो बोलाउट भनेको चाहिँ ईश्वरीय निमन्त्रणा हो भनेर मात्र मैले व्याख्या गरेको छु होइन। हो, त्यसरी चाहिँ तपाईँहरूले एक दुई लाइन मात्र व्याख्या गर्न सक्नुहुन्छ। लास्ट एउटा देखाउँछु है त। 2 थेसलोनिकी 2:14 यो पदलाई लिए मैले। शीर्षक चाहिँ मुक्ति र महिमाको लागि बोलाइएको भनेर राखेँ। परिचय, यो चाहिँ मेरो फुल सर्मन हो ल। जस्ट म फुल सर्मनबाट आउटलाइन मात्र कसरी तयार गर्ने भनेर देखाउँछु ल। किनभने सर्मनको आउटलाइन बनाउँदै अनि त्यसमा म थप्दै थप्दै टाइप गर्दै जाने भएको भएर आउटलाइन मात्र छुट्टै चाहिँ रहेनछ क्या। र यसमा मैले बुँदा के राखेँ, हाम्रो बोलाउटको प्रकृति भनेर राखेँ। अब त्यसमा मैले बुँदाको एक लाइन मात्र व्याख्या गर्दै हुन्छ तपाईँले है। आउटलाइनमा चाहिँ हाम्रो बोलावट भनेको ईश्वरीय निमन्त्रणा हो भनेर। त्यसपछि यो हाम्रो आफ्नै योग्यतामा आधारित छैन तर परमेश्वरको अनुग्रहमा आधारित छ भनेर राखेँ। त्यसरी नै तपाईँहरूले पनि यसरी नै एउटा दुईटा मात्र सेन्टेन्सलाई लिएर राख्न सक्नुहुन्छ। बुदाको पनि केही सेन्टेन्सहरू, वाक्यहरू लेख्न सक्नुहुन्छ। यो बोलावट व्यक्तिगत र साम्प्रदायिक दुवै हो भनेर राखेँ मैले। त्यस्तै गरेर तपाईँहरूले पनि राख्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ हाम्रो बोलावटको उद्देश्य भनेर बुदा 2 राखेँ र त्यसमा हाम्रो प्रभु येशू ख्रिस्टको महिमा प्राप्त गर्न भनेर राखेँ मैले। त्यसको के भन्ने दोस्रो वाक्य अथवा बुदा मैले त्यसरी राखेँ। त्यस्तै गरेर हाम्रो कलिङले, हाम्रो बोलावटले हाम्रो पहिचान र जीवनको उद्देश्यलाई आकार दिन्छ भनेर भने। त्यस्तै गरेर तपाईँले बुदा 3 हाम्रो आह्वानको प्रतिक्रिया भनेर राख्न सक्नुहुन्छ। र त्यो प्रतिक्रिया चाहिँ कसरी भन्दाखेरि विश्वास र आज्ञाकारिता साथ परमेश्वरको आह्वानलाई प्रतिक्रिया दिनु चाहिँ हाम्रो आह्वानको प्रतिक्रिया हो भनेर मैले राखेको छु। त्यसपछि निष्कर्ष भनेर राखेको छु। निष्कर्षमा एक दुईवटा पोइन्टहरू मात्र सरर लेखेको छु। तपाईँहरूले पनि त्यसरी नै लेख्न सक्नुहुन्छ, तर पुरै व्याख्या गरेर चाहिँ नबस्नु होला। सर्मन आउटलाइन बनाउँदाखेरि चाहिँ पुरै व्याख्या चाहिँ नगर्नु होला है त। यो चाहिँ मेरो पुरै सर्मन नै भयो। सर्मन आउटलाइन चाहिँ फेरि अलिकति फरक नै हुन्छ है। सर्मन आउटलाइनमा चाहिँ बुदा, त्यसको बुदाको उपबुदाहरू, उपबुदा पछि फेरि बुदा होइन, बुदा 2 अनि त्यसको उपबुदाहरू, अनि बुदा 3 उपबुदाहरू, बुदा 4 उपबुदाहरू, त्यसरी हुन्छ है। तर त्यसमा व्याख्या चाहिँ गर्नु पर्दैन। ओके, सो एनी कन्फ्युजन? मैले यो कुराहरू भन्दै गर्दा केही कन्फ्युजन भयो त?
भर्खर भन्नुभएको बुदा उपबुदा, बुदा उपबुदा भन्नु खोज्नु भएको यो आउटलाइन बनाउँदाखेरि एउटा जुन जस्तै मलाई पहिलो कोरिन्थी 9 अध्यायको 6 देखि 15 पद परेको छ होइन?
हजुर।
अनि त्यसमा मैले 6 र 7लाई मैले बुदा बनाएर त्यसलाई चाहिँ अनि प्लस 6 नम्बरको चाहिँ एक लाइनमा ब्याक, एक लाइनमा मैले केही भनेर फेरि 7को पनि एक लाइनमा भन्ने, अनि त्यसपछि फेरि अर्को बुदा, अनि 8 देखि 11, अनि 8 र 9को चाहिँ एक लाइनमा चाहिँ त्यसलाई चाहिँ यो भन्न खोजेको भन्ने, अनि फेरि 10 देखि 11को चाहिँ फेरि यो भन्न खोजेको भन्ने, त्यसरी भन्न खोज्नु भएको म्याडम यो आउटलाइन होइन?
हजुर, कतिचोटि भर्स बाई भर्स पनि जान सकिन्छ, कतिचोटि सेन्टेन्सहरू शब्दहरूलाई प्रयोग गरेर अथवा त्यो वाक्यले के भन्न खोजेको छ वाक्य वाक्यमा पनि जान सकिन्छ। जस्तै भर्स बाई भर्स जाँदाखेरि चाहिँ के हुन्छ भने 17 र 18ले एउटै पद त्यो 17 18 दुईवटा पदले चाहिँ एउटै कुरालाई चाहिँ निष्कर्ष ल्याइराखेको छ भने त्यसबाट एउटा बुँदा बनाउन सकिन्छ। 19 र 20बाट एउटा बनाउन सकिन्छ। कहिलेकाहीँ 17 एउटाबाट मात्र पनि एउटा बुँदा बन्न सक्छ होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ 17बाटै पनि दुईवटा बुँदाहरू बन्न सक्छ। त्यो चाहिँ याद गर्नु पर्यो है, त्यो चाहिँ याद गर्नुपर्छ जस्तो मलाई लाग्छ। बुझ्नुभयो मैले भन्न खोजेको कुरा? ओके,
हामीले बुझी, मैले चाहिँ बुझिरहेको छु।
Okay okay, so sermon outline चाहिँ बनाउँदै गर्नुहोला। म होमवर्कको क्वेसन्सहरू पनि त्यहाँ हालिदिनेछु। सो मैले पनि गुगल क्लासरुम चलाएको चाहिँ नयाँ नै हो मेरो लागि। त्यो कारणले गर्दाखेरि चाहिँ असाइनमेन्टमा होमवर्कमा गएर अनि म हाल्ने कोसिस चाहिँ गर्नेछु। अनि केही प्रब्लम्सहरू भयो भने पनि मैले चाहिँ हाम्रो सरहरूसँग रिच आउट गर्नुपर्ने हुन्छ। सो रिच आउट गरेर भए पनि म आज बेलुकासम्ममा चाहिँ क्वेसन्स हालिदिनेछु है त। ओके, सो केही कन्फ्युजन छैन भने आजको लागि चाहिँ हामी ऱ्यापअप गरौँ। र भोलि त बिदा नै हो, पर्सि आइतबार च्यापलमा पनि भेट्छौँ हामी र सोमबार चाहिँ हाम्रो क्लास हुनेछ है त। Okay, so thank you so much for your actively participation. तपाईँहरूको एक्टिभ पार्टिसिपेसन अनि डिस्कसन, वन्डरफुल डिस्कसनको लागि र सबै कुराहरूको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी प्रार्थना गरेर छुट्नेछौँ र मेरो लागि पनि प्रार्थना गरिदिनु होला। मलाई चाहिँ एकदमै रुगा खोकी लागिराखेको छ र पढाउँदै गर्दाखेरि चाहिँ त्यति धेरै मलाई दुःख भएको छैन, त्यत्तिकै बस्दाखेरि चाहिँ एकदमै खोकी लाग्ने अनि रुगाहरू लाग्ने भइराखेको छ। प्रार्थना गरिदिनु होला। अनि okay, so let's pray and wrap up our class. र प्रार्थनाको लागि चाहिँ मैले हाम्रो ओके साजन ब्रदरलाई अनुरोध गरेँ। अनि साजन ब्रदरलाई पनि सन्चो छैन, उहाँको लागि पनि प्रार्थना गरिदिनु होला।
हुन्छ, हस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद मिसलाई यो समय मलाई दिनुभएको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र परमेश्वर पिता, आजको यो क्लास सकिएको छ। अनि परमेश्वर पिता प्रभु, हामीले आज जति पनि प्रभु सर्मनको विषयमा जति पनि कुराहरू सिक्यौँ र कति कुरा हामीले सिकेका छौँ परमेश्वर पिता प्रभु, यसलाई हामीले हाम्रो सेवकाईमा हामीले लागू गर्न सकौँ अनि हामीले अझै अध्ययन गर्न सकौँ। हामीलाई तपाईँले कृपा गर्नुभएको होस्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको छोरी महिमा मिसले जसरी हामीलाई सिकाउनु भयो आफ्नो अस्वस्थताको बावजुद पनि, उहाँलाई तपाईँले शीघ्र सुस्वास्थ्य तपाईँले दिनुभएको होस् र प्रभु उहाँलाई चङ्गाइ गर्नुभएको होस् र छुटकारा दिनुभएको होस् भनेर प्रार्थना गर्दछु। र अरू जो जति यहाँ बिरामी हुनुहुन्छ प्रत्येकलाई तपाईँले निको चङ्गाइ गरिदिनु भएको होस्, छुटकारा दिनुभएको होस् भनेर प्रार्थना गर्छौँ। र रोशन सर पनि विभिन्न रोगले ग्रसित हुनुहुन्छ, उहाँलाई पनि पुरा चङ्गाइ र छुटकारा दिनुभएको होस्। र म आफै पनि बिरामी छु प्रभु, मलाई पनि तपाईँले पूर्ण रूपमा चङ्गाइ र छुटकारा गरिदिनु भएको होस्। म तपाईँसँग बिन्ती प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद। अब हामी छुट्दैछौँ। हाम्रो सबै रातको निद्राहरूमा तपाईँ आउनुहोस् अनि प्रभु हामीलाई फेरि भोलिको दिन हामीलाई देखाउनुहोस् र त्यो दिनमा हामी तपाईँलाई भेट्न सकौँ, तपाईँको आवाज सुन्न सकौँ, तपाईँसँग हामी सङ्गति गर्न सकौँ। धन्यवाद। सबै महिमा आदर तपाईँलाई चढाउँदै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, जय मसीह। धन्यवाद
Thank you, ma'am.
Thank you so much.
miss आजको क्लासको लागि।
Thank you so much.
Thank you सबैलाई।
जय मसीह।
जय मसीह।
हुन्छ।